सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। समितिको सभापतिको हैसियतले भन्नुपर्दा समितिको त हामी सबै भइहाल्यो। र अब यो आजको एजेन्डा के छ भने सबैको अगाडि छ होइन हामीसँग। र यो सबभन्दा पहिले यो विज्ञहरूबाट पनि हामीले राय सुझाव लिएका छौँ। अब अहिले हामीले
होइन, उहाँहरू नयाँ नयाँ मान्छे देखियो, उहाँहरू को हो के हो यति है?
भन्नु ए अस्ति पनि
उहाँहरूलाई हाम्रो सचिवालय
उहाँहरू हाम्रो यो पृथ्वीनारायण क्याम्पसबाट यो बिएएलएलबीमा अध्ययनरत विद्यार्थीहरू भाइ बहिनी होइन, यो इन्टर्नको लागि हाम्रो यहाँ प्रदेश सभामा उहाँहरूलाई पठाएको छ प्रदेश।
अँ।
ए
अनि उहाँलाई यहाँ समितिको काम कारबाहीहरू कसरी हुन्छ त्यो विषयमा जानकारी हुन्छ भनेर उहाँहरूलाई यहाँ
ए,
विद्यार्थीहरू हुनुहुन्छ।
विद्यार्थीहरू
ल अध्ययन गर्ने।
ल भाइ बहिनीहरूलाई पनि
अध्ययन गर्नको लागि हो।
एलएलबीको
एलएलबी
बिएएलएलबी भन्छ।
बिए।
ल भाइ बहिनीहरूलाई पनि स्वागत छ समितिको बैठकमा। ल अब यसलाई के भने हामी एजेन्डा वाइज जाउँ। सबभन्दा पहिले के छ हाम्रो आज भने अस्ति जुन विज्ञहरूलाई हामीले जिम्मा लगाएको थियौँ नि, यो विज्ञ को को हुनुहुन्थ्यो भन्ने कुरा पनि उहाँहरूको प्रतिवेदनमा छ। यो बेनीमाधव बस्नेत, माधव लम्साल, डाक्टर ग्रीष्म नेउपाने र शालिराम अधिकारी। यो शालिराम अधिकारी र ग्रीष्म नेउपाने भने मन्त्रालयकै कर्मचारी हुन् दुवैजना। डाक्टर ग्रीष्म भने नि भेटनरी होइन, अनि भेटनरीको कर्मचारी हुन्।
उहाँ पनि कर्मचारी नै हुनुहुन्छ।
अनि शालिराम त हाम्रो यो के अरे
बाली संरक्षण, बाली
मत्स्य सम्बन्धी
बाली संरक्षण अधिकृत भइहाल्यो, हिजो पनि थिए यसलाई होइन। अब उहाँहरूले यो राय दिनुभएको छ कहाँ कहाँ कुन कुन दफामा के के गर्ने भनेर। यो धेरै लामो रहेछ, 2 पेजै छ। अब यसलाई यसो गर्नु पऱ्यो, एकजना मान्य सदस्यले यसलाई पढ्दै जानु पऱ्यो, हामीले अरूले हेर्दै जानु पऱ्यो। कि मैले पढौँ त,
कि स्क्रिनमा डिस्प्ले गरेर
अब स्क्रिनमा गरे पनि सजिलो हुन्छ, के गर्नु सजिलो
स्क्रिनमा अथवा डिस्प्ले गरेर पनि हुन्छ छ त।
हुन्छ।
छ हजुर।
यो विधेयकको पाना पल्टाउँदै जानु पऱ्यो हामी।
प्रतिवेदन।
विधेयकको कपी छ नि हामीसँग सबै।
त्यो विधेयक खोल्नुहोस् न,
छ छ छ।
विधेयकको कपी ल ल त्यहाँ ल स्क्रिनमा
दफा 2 मा जानु पर्यो।
त्यो विज्ञहरूबाट प्राप्त भन्ने छ होइन, त्यो होइन म्याम, त्यो होइन, विज्ञहरूबाट प्राप्त भन्ने फाइल छ हेर्नुहोस् अर्को।
जानु।
परिभाषा ल दफा 2 को परिभाषामा छ है।
दफा 2 जानु
यो वाचन गर्नुपर्ने म गरौँ कि
तपाईँले गर्नु,
सचिवले गर्नु।
सचिवले गर्नु पनि भइहाल्यो। दफा 2 कुन हो? दफा 2 नयाँ ऐन भन्ने हो कि
खण्ड छ
दफा यो शुल्कको चाहिँ परिभाषा म अर्को दफा 2 मा हो भन्नुहुन्छ यो हजुर,
दफा 2 कति नम्बर पेज हो?
यो पेज नम्बर दोस्रोमै छ।
पेज नम्बर छैन,
झ
ए ल ल
उता चाहिँ नि दफा 2 को परिभाषा भनेको छ क्या।
दफा 2 को झ झ खण्ड झमा भएको व्यवस्थाको विषयमा भन्नुभएको
एक मिनट
हाम्रो
दफा 2 को झ
मिसावट गरेको विखादी भन्नाले विखादीमा हुनुपर्ने कुनै सक्रिय तत्त्व घटी वा
छ। झमा हजुर,
झ यो मिसावट गरिएको विषादी भन्नाले भन्ने ठाउँमा के लेख्नु उहाँले?
बढी भयो।
यो झमा चाहिँ म पढाउँ।
थपिएका वस्तु। ल ल पढ्नु पढ्नु।
ल पढ्नुहोस् त।
झमा चाहिँ यहाँ उहाँहरूले पहिला प्रस्ताव गरेको यो विधेयकमा भएको बेहोरा चाहिँ मिसावट गरिएको विषादी भन्नाले यो विषादीमा हुनुपर्ने कुनै सक्रिय तत्त्व घटी वा बढी भएको, विषादीको प्रभावकारिता घटाउन थपिएको वस्तु वा विषादीको सूचक पत्र लेबलमा उल्लेख गरिए बमोजिम गुण, मात्रा वा विशेषता नभएको विषादी सम्झिनुपर्छ भनेर प्रस्तावित विधेयकमा थियो भने उहाँहरूले यो विज्ञहरूको सुझावमा चाहिँ यो विषादीको प्रभावकारिता घटाउन थपिएका वस्तु भन्ने शब्दहरूलाई हटाएर
यसलाई
यसको ठाउँमा चाहिँ न्यून वा न्यून गुणस्तरको विषादी भन्ने शब्द राख्न उपयुक्त हुने भनेर दिनुभएको हो। अब यसले
न्यून गुणस्तरको विषादी
वस्तुलाई हटाउने, वस्तुसम्म हटाउने।
विषादीको प्रभावकारिता
विखादीको प्रभावकारिता घटाउन थपिएका वस्तु भन्ने चाहिँ त्यति वाक्यांशमा घटाउने हटाउने
थपिएको वस्तु त्यसलाई हटाएर न्यून गुणस्तरको विषादी भन्ने शब्द मात्रै राख्ने। यो यो
अनि त्यहाँ वा पनि थप्ने, वा न्यून गुणस्तरीय विखादी थप्ने भनेको
यसो पनि भयो। सक्रिय तत्त्व घटी वा बढी भएको विषादी वा न्यून गुणस्तरको विषादी
हजुर
को सूचक पत्र भन्ने हुने भयो होइन?
वा विषादीको सूचक पत्र
वा पनि छ यहाँ।
वा छ
र यसलाई मिलाउने, अब मिलाउनु त होला नि होइन?
मिसावट गरिएको
यसलाई पढाउनु त एकचोटि बोल्नु
गुण मात्रा
न्यून गुणस्तरको।
अरू विषय त खास केही भएन। यो घटाउन थपेको अन्य वस्तु पनि थप्न सक्छ, थपघट गरेर विषादीमा प्रयोग गर्न सक्ने भए भन्ने अर्थलाई हटाएर न्यून गुणस्तरको विषादी भन्ने शब्द पर्ने मात्र हो के
यो एउटा यस्ता छ, छ।
भएको वा न्यून गुणस्तरीय
विषादीको
यो विधेयक छ, कसैको कसैको छैन।
थपिएको वस्तु
लेबलमा उल्लेख गरिए बमोजिमको गुण मात्रा।
यो
बुझ्नुभयो नि होइन?
विषादीको प्रभावकारिता घटाउन थपिएका वस्तु यो हटाउने होइन, यति हटाउने,
त्यो सेन्टेन्स त्यति घटाउने अनि चाहिँ नि त्यसलाई हटाएर के थप्ने त्यसैमा भन्दाखेरि वा न्यून गुणस्तरको विषादी भन्ने थप्ने।
त्यति हटाएर यो घटाएर मिसावट गरेको विषादी भन्नाले विषादीमा हुनुपर्ने कुनै सक्रिय तत्त्व वा घटी वा बढी
राख्दै दिने गरेको
भएको न्यून गुणस्तरको विषादी वा विषादीको सूचक पत्र लेबलमा उल्लेख गरिए बमोजिमको गुण मात्रा विशेषता नभएको विषादी सम्झाउनुपर्छ।
त्यसमा चाहिँ के थप्ने
न्यून गुणस्तरको विषादी
विषादी भन्ने थप्ने।
मिसावट गरिएको विषादी भन्नाले विषादीमा हुनुपर्ने कुनै सक्रिय तत्त्व घटी वा बढी भएको न्यून गुणस्तरको विषादी वा विषादीको सूचक पत्र लेबलमा उल्लेख गरिएको बमोजिमको
ठिकै त होला।
अलिक टेक्निकली वर्ड यो हामीले झट्टै नबुझ्ने।
न्यून गुणस्तर गुण मिसिएको गुणस्तर मिसिएको विषादी भनेपछि न्यून गुणस्तरको भनेर सम्झाउनु पर्छ।
सुरुमै जानु।
मिसावट गरेको विषादी भन्नाले विषादीमा हुनुपर्ने कुनै सक्रिय तत्त्व घटी वा बढी भएको न्यून गुणस्तरीय विषादी को सूचक पत्र लेबलमा उल्लेख गरिएको बमोजिमको गुण मात्रा विशेष नभएको विशेष सम्झाउनुपर्छ। ल ठिक छ, ठिक छ, ठिक छ, प्राविधिक कुरा ठिक छ।
अगाडि जानु,
अगाडि बढाउँ। यो एउटा नअल्माने यो ठिक छ। अब विज्ञानले भनेपछि यो ठिकै छ।
भन्नु ल।
अब अर्को संशोधन दफा 4 को उप
दफा 3 को
दफा 3 को 4
उपदफा 4 हटाउने भन्नुभएको छ।
उपदफा 3, दफा 3 को उपदफा 4 हटाउने।
उपदफा 4 मा जानुहोस्, माथि माथि जानुहोस्।
माथि के 3, त्यसैको मुनि 4 हेर्नुहोस्।
माथि
3 को उपदफा 4 हटाउने।
3 को उपदफा 4 त्यो हटाउने भनेको चाहिँ के रहेछ भन्दाखेरि केन्द्रले सङ्घीय ऐन अनुसार पञ्जीकृत विषादीको विवरण प्रत्येक त्रैमासिक रूपमा गर्नुपर्नेछ भनेर त्यो हटाउनुपर्छ भन्नुभयो उहाँले।
दफा 3 मा यसमा
यसलाई हटाइदिने।
केन्द्रको सङ्घीय ऐन अनुसार पञ्जीकृत विषादीको विवरण प्रत्येक त्रैमासिक रूपमा अद्यावधिक गर्नुपर्नेछ भन्ने छ, त्यसलाई हटाउने भन्नुभएको छ होइन?
के रहेछ दफा 4मा? दफा 4मा के रहेछ?
त्यही हो त नि मैले पढेँ त। केन्द्रले सङ्घीय ऐन अनुसार पञ्जीकृत विषादीको विवरण प्रत्येक त्रैमासिक रूपमा अद्यावधिक गर्नुपर्नेछ।
यो हटाइदिने,
यसलाई हटाउने भनेर उहाँको सुझाव आयो।
यसलाई अद्यावधिक नगर्ने।
केन्द्रले सङ्घीय ऐन अनुसार पञ्जीकृत विषादीको विवरण प्रत्येक त्रैमासिक रूपमा अद्यावधिक गर्नेछ। यो हटाएर हामीले गर्न पाइँदैन नि केन्द्रले।
केन्द्र भनेको यसैमा ऐनमा व्यवस्था
केन्द्र भनेको हाम्रो केन्द्र हो क्या?
हाम्रो केन्द्र होला।
केन्द्रले सङ्घीय ऐन अनुसार भनेको छ।
सङ्घीय अनुसार भनेको छ, त्यही भएर यसलाई हटाउने भन्नुभयो क्या। यसले बाध्यकारी बनायो नि त।
केन्द्र भनेको त हाम्रो यहाँ परिभाषा
केन्द्र भनेको हाम्रो हो, अनि सङ्घीय भनेको सङ्घीय ऐन भनेको
हो।
सङ्घीय ऐन अनुसार भएपछि
सङ्घीय ऐन अनुसार भनेको क्या, त्यही भएर त्यो हटाउन खोजेको।
यो दफै हटाइदिन ठिक भयो।
दफै हटाउनु भन्नुभयो उहाँले। हटाउने दफा 4 को उपदफा 8 मा सुन्नु।
दफा 4 को उपदफा 8।
त्यो चाहिँ अर्को फेरि अब दफा 4
संशोधनमा के उपदफा
दफा 4 को उपदफा 8।
दफा 4 को उपदफा 8 मा के लेखेको छ भन्दाखेरि दफा 6 भने पनि नवीकरण नभएको इजाजत पत्र स्वतः खारेज हुनेछ र सम्बन्धित इजाजत पत्रवालाले प्राप्त गरेको इजाजत पत्र केन्द्रमा फिर्ता गर्नुपर्नेछ भनिएको छ। यसमा संशोधन के रहेछ भन्दाखेरि
अलिकति फरक छ। आशय एउटै हो।
नवीकरण नभएको इजाजत पत्र स्वतः खारेज हुनेछ र केन्द्रले खारेज भएका इजाजत पत्र सार्वजनिक सूचना प्रकाशन गरी सम्बन्धित सबैलाई जानकारी गराउनु पर्नेछ। दफा 6 हेर्नु, दफा 6 हुन्छ भने
अनि यसो गर्नु पऱ्यो भने 3 को 4 लाई के गर्नु?
3को 4लाई हटाउने भनेपछि हटाउनु त होला।
लाग्ने क्या अब म एक मिनट लिएँ है सौरभज्यू। म अब यो दुई दिन छलफल सकेमा स्पिड बुझ्न पाइनँ। मलाई लाग्ने केन्द्र भनेको हाम्रो केन्द्र हो। हामीले चाहिँ अद्यावधिक गर्ने कुरा हाम्रो क्षेत्राधिकार पर्छ कि पर्दैन? हामीले कानुन बनायो भने त हाम्रो क्षेत्राधिकार पर्छ नि, त्यो त कानुन बनाउने हो नि। हाम्रो प्रदेश कानुन भयो भने त बरु के मात्रै सकिन्थ्यो भने प्रचलित कानुन अथवा होइन अनुसार भनेर हामीले यो अद्यावधिकरण कुरा चाहिँ कहीँ न कहीँ राख्नुपर्छ कि जस्तो लाग्छ मलाई क्या।
होइन, त्यो त छ, त्यो प्रावधान छ, तर यहाँ 3-3 महिनाको कुरा आयो अनि सङ्घीय ऐन अनुसार भने क्या, त्यही भएर
सङ्घीय ऐनलाई हामीले किन गर्ने भन्ने कुरा हो।
जीवनाशक विघातीको चाहिँ पञ्जीकरण गराउनु पर्ने भन्नेमा चाहिँ एक कुनै व्यक्ति, संस्था वा निकायले प्रदेशभित्र कुनै जीवनाशक विघाती वा त्यस्तो विघातीको सक्रिय तत्त्व समेतको उत्पादन, संस्करण, भण्डारण, व्यावसायिक प्रयोग, बिक्री वितरण, ओसार पसार, प्याकिङ र पुनः प्याकिङ सहित आयात वा निर्यात गर्नु पूर्व सङ्घीय ऐन बमोजिम पञ्जीकरण गराउनु पर्नेछ भनिएको छ।
यो त्रैमासिक रूपमा सम्भव छैन भनेर हो कि?
यो विषयमा यसो हो, यो के गर्नु भन्दाखेरि उपदफा 4 हटाउने भन्ने भनियो होइन, उहाँहरूले कारण उल्लेख गर्नु भएन।
जीवनाशक विघातीको पञ्जीकरण
अब कारण के हो भन्ने कुरो अहिले त अनुमानको भरमा चाहिँ तर्क गर्नु भएन।
त्यही भएर मैले उहाँहरूले के कारणले हटाउनु त बुझ्नु पर्यो नि त, विज्ञले भन्नु
अब त्यतिखेर उहाँहरूले विश्लेषण व्याख्या गर्नुभएको थियो तपाईँ हामी त्यतिखेर जुन उहाँहरू हुनुहुन्छ नि
टिपोट गर्नेले सोध्नु पर्छ, यो कारण के कारणले हटाइयो भनेर
के भन्नुभयो उहाँले कारण हटाउनुको कारण?
टिपोट गर्नेले सोधेन।
कसले टिपोट के लेख्नु भएको छ तपाईँहरूले? त्यो चाहिन्छ।
के छ यो टिपोट छ?
त्यसमा चाहिँ टिपोट
दफा 3 को दफा 4लाई हटाउँदाखेरि कसरी
सबै हामीले तयार गरेर दिन्छौँ भन्नुभयो उहाँहरूले, विज्ञहरूले सबै उहाँहरूबाट तयार भएर आउँछ भनेपछि हामीले खासै त्यसलाई
के हुन्छ भने कुनै पनि चिज राख्नु पनि कारण हुन्छ, हटाउनु पनि कारण हुन्छ क्या, चाहियो नि त्यसको लजिक त।
त्यसो गरौँ न,
यो त इजाजत पत्र हटाउने कुरा हो।
रिकन्फर्म गरौँ, यसको किन हटाउनु पर्ने कारण के हो चाहियो हामीलाई।
त्यो त अद्यावधि
सङ्घीय अनुसार भयो, हाम्रो ऐन अनुसार हुनुपर्छ भनेर
प्रदेश ऐन अनुसार हामीले प्रस्ताव राखेको त यसरी हो, प्रदेश ऐन अनुसारको एउटा दुईवटा कुरा कमसेकम आँटेर पनि जाउँ न भन्ने प्रसङ्ग आएको थियो। आउँदाखेरि उहाँहरूले चाहिँ यसलाई त्यसो भए नराख्ने भनेर हाम्रै छलफलको बिचमा गर्नुभएको, तर के कारणले हटाइयो भन्ने कारण भएन कि।
मेरो त मान्यता आज के छ भने सङ्घीय ठाउँमा सङ्घीय शब्द नराखेर प्रचलित कानुन
यही सुन्नु न, यही तपाईँले सुन्नु, यही सुन्नु।
सङ्घीय पनि नराख्नु।
दफा 3 को 4 कसरी फालियो भनेर सदनमा हामीसँग समिति नभएको मान्छे सोध्यो भने के कारणले फाल्नु भन्दा के भन्ने त?
त्यो चाहियो
उत्तर त चाहियो।
त्यसको क्लियरेन्स हामी लिन्छौँ।
ल लिनुहोस्।
ल अब अगाडि बढ्नु।
ल लिनुहोस्।
मैले नोट गरेँ। दफा 4 को उपदफा 8मा जान्छ।
भाइ बहिनीहरू तयार के भनेर है, छलफल भएको विषयमा हो कि
यस्तो छ, उहाँहरूले चाहिँ कस्तो छु नि, विज्ञहरू भएको बेलामा उहाँहरूलाई इन्ट्री दिएको भए त्यसमा बडा रोचक हुन्थ्यो। आज कटौती गरेको दफामा उहाँहरूले चाहिँ कतिपय कुराहरू दफा
हिजो भएको भए धेरै राम्रो
प्राथमिक मात्रै भएका शब्द र ऊ हटाउनु मात्रै खोजिरहेको छौँ, राख्ने हटाउने
ठिक छ। अब जे छ उहाँहरूले त्यही आजलाई त्यति बुझ्नुहुन्छ।
तर यो दफा तिनीहरूलाई एउटा
उहाँहरूले त्यो प्रक्रिया समिति कसरी चल्छ त्यो कुराहरू विशेष चाहिने। भित्र यो विषयवस्तु त उहाँहरूले बुझ्नुहुन्छ अब आज कुरा आयो त भन्ने कुरा।
र दफा 4 को उपदफा 8मा जाउँ त।
दफा 4 को उपदफा 8मा उपदफा 6 बमोजिम पनि नवीकरण नभएको इजाजत पत्र स्वतः खारेज हुनेछ र सम्बन्धित इजाजत पत्रवालाले प्राप्त गरेको इजाजत पत्र केन्द्रमा फिर्ता गर्नुपर्नेछ।
भन्नेमा
अब त्यसमा तपाईँले अब यो कन्टिन्यू यसमा अब दफा 6 पढ्नुहोस् त। दफा 6 मा के रहेछ?
अब यसको सट्टामा
उपदफा 6
दफा 6 को इजाजत पत्र खारेज सम्बन्धी व्यवस्था छ कि?
खारेज गर्ने व्यवस्था उपदफा 3, 4, 5 बमोजिम प्राप्त निवेदनमा सम्बन्धमा आवश्यक जाँचबुझ गरी केन्द्रले इजाजत पत्रको म्याद समाप्त भएको मितिदेखि थप 2 वर्षको लागि इजाजत पत्रको नवीकरण गर्न सक्नेछ।
दफा 6 लेखाइनु पर्ने त उपदफा 6 लेखाएको त।
अब उहाँहरूले दिएको पढ्नु पऱ्यो कि?
उहाँहरूले अब यो
उहाँहरूले दिएको पढ्नु पऱ्यो कि?
उहाँले उपदफा 6 लेख्नुभयो, दफा 6 बमोजिम हुनुपर्थ्यो।
संशोधन हेरेपछि थाहा
मिस्टेक छ
उपदफा 6 बमोजिम
भएन, अब यसमै मिस्टेक छ नि।
मिस्टेक छ भने उपदफा लेख्नु
एक मिनट, एक मिनट।
उपदफा भनेको माथिल्लो, त्यसो माथिल्लो पढ्नुहोस्।
मान्यजी सुन्नु न, दफा 4 को उपदफा 8मा संशोधन भनेर के लेख्यो उहाँहरूले?
उपदफा 6 मा
संशोधनमा के लेख्नुभयो भन्दाखेरि उपदफा 6 बमोजिम उपदफा
उपदफा 6 पढौँ त। उपदफा 6 मा के छ भने उपदफा 6 मा 3, 4 र 5 बमोजिम प्राप्त निवेदनका सम्बन्धमा आवश्यक जाँचबुझ गरी केन्द्रले इजाजत पत्रको म्याद समाप्त भएको मितिदेखि थप 2 वर्षको लागि इजाजत पत्रको नवीकरण गर्न सक्नेछ भनेपछि त यो रिलेटेड नै
नवीकरण गर्न सक्नेछ
भनेको छ। हाम्रो त्यो भनेको छ। अब संशोधनमा के छ भन्नुहोस् त? संशोधनमा यहाँ हेर्नु पर्यो। अब
संशोधन उपदफा 6 बमोजिमको पनि नवीकरण नभएको इजाजत पत्र स्वतः खारेज हुनेछ र केन्द्रले खारेज भएका इजाजत पत्र सार्वजनिक सूचना प्रकाशन गरी सम्बन्धित सबैलाई जानकारी गराउनु पर्नेछ।
ठिक हो।
यो चाहिँ रिलेटेड हो।
अलिकति यसलाई पुष्टि गरेर चाहिँ ठिकै छ।
यो रिलेटेड छ।
यसमा यो त स्पष्ट छ। यो पहिलाकोमा केन्द्रमा फिर्ता गर्नुपर्नेछ भन्नुभएको छ, यहाँ चाहिँ सार्वजनिक सूचना जारी गर्ने हुन्छ।
सार्वजनिक गर्ने हुन्छ। ल
किन केन्द्रलाई दिने होइन नि त, हामीले।
ओके भयो है। ओके भयो ल।
त्यो मिलाउनु है सचिवज्यू।
हजुर, म गरेछु।
दफा 5 योग्यता सम्बन्धी व्यवस्था सम्बन्धी।
दफा 5 को व्यवस्थाको खण्ड ख भन्नुभएको रहेछ। खण्ड खमा चाहिँ इजाजत पत्र प्राप्त गर्नको लागि कृषि विषयमा कम्तीमा कृषि जेटिए उत्तीर्ण गरेको भन्ने व्यवस्था गर्नुभएको रहेछ पहिला साबिकमा, र प्रस्तावितमा कम्तीमा एसईई वा सो सरहको योग्यता भएको भन्नुभयो। अब यो जेटिए नै उपलब्ध हुन सक्दैन होला भन्ने
यसमा त हाम्रो छलफल भएकै हो।
अरू विषयको भए हुन्छ।
यो हामीले गरेकै हो। ल यो ओके हो।
यसमा छलफल भएकै हो।
किनभने जेटिए पाइँदैन, पसलै नखुल्ने भयो, दुर्गम त झन् हुन्न भन्ने।
गमा पनि रहेछ। गमा चाहिँ पहिला साबिक भएकोमा चाहिँ खुद्रा विषादी विक्रेता सम्बन्धी विषादीको सुरक्षित भण्डारण, प्रयोग र बिक्री सम्बन्धी तालिममा उत्तीर्ण भएको हुनुपर्ने भन्ने थियो भने अब उहाँहरूले प्रस्ताव गरेको चाहिँ विषादीको सुरक्षित भण्डारण, प्रयोग र बिक्री वितरण सम्बन्धी तालिममा सहभागी भई केन्द्रले सञ्चालन गरेको परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र प्राप्त गरेको।
यसमा पनि हाम्रो सल्लाह भयो।
हामीले यसमा बिक्री यसरी सल्लाह गरेको कि बिक्री वितरण नभएका मानिसहरूले नै औषधि बेचेर बेचेको आधारमा बेचे, त्यस कारणले गर्दाखेरि कमसेकम प्रमाण चाहियो, सर्टिफिकेट चाहियो भन्ने कुरा।
ठिक छ, यो ठिक छ, यो हामीले नै प्रस्ताव गरेको कुरा हो।
अब
दफा 11।
अब दफा 11 को केन्द्रको काम कर्तव्य र अधिकार छ। यसमा
दफा 11।
अब यो खण्ड 6 हटाउने भन्नुभएको रहेछ। साबिक खण्ड 6 मा चाहिँ विषादी जन्य दुर्घटना तथा विषादी दुरुपयोगको कारणबाट बाली वस्तुमा क्षति पुगेमा सोको क्षतिपूर्तिको लागि समितिमा सिफारिस गर्ने भनेर साबिकमा थियो भने उहाँहरूले संशोधन गर्नेमा चाहिँ
त्यो हटाएर
विषादी जन्य दुर्घटना वा विषादीको दुरुपयोगको कारणबाट बाली वस्तुमा क्षति पुगेमा सोको क्षतिपूर्तिको लागि समितिमा सिफारिस गर्ने भनेर परिवर्तन गर्नुभयो। तर यो क्षति पुगेमा
होइन, त्यसरी परिवर्तन गरेको त छैन नि।
होइन, यसको सट्टा तल लेख्यो हेर्नु न, दफा 12 मा तपसिल बलको उपदफा
त्यो त अर्को भयो मान्छे।
त्यही छमै चाहिँ नि त्यो हटाएर अर्को सेन्टेन्स बनाएको अलिक परिमार्जित।
पढ्दा एउटै जस्तो अर्थ आयो।
एउटै हो तर परिमार्जित
अर्थ एउटै छ, चाहिँ मिलाएको हो।
सेम छ, हटाइदिएको छ कि त्यहाँको छ र यहाँको छ एउटै छ।
विषादी दुर्घटना तथा विषादी दुरुपयोगको कारणबाट
सोको क्षतिपूर्तिको लागि समितिमा सोको
समिति सिफारिस गर्न हटाउने।
सिँगै हटाऊ भने के?
पुरै हटाउने, खण्ड छ हटाउने भनेपछि
होइन, हटाऊ भने हटाएर यो लेख्ने भनेको छ नि त, पुरा हटाउने।
यहाँ गएको हटाउने र यसलाई चाहिँ परिमाण लेख्ने भनेको छ।
होइन, यहाँ जे छ त्यही नै छ कि त्यहाँ पनि पुरै हटाउने।
हुबहु छ त यो पढ्नु।
हुबहु छ कि
पुरै हटाउने भन्यो यसले।
खण्डै पुरै हटाउने भन्नुभएको छ क्या त्यसको
किनभने किन खण्ड छ हटाउने।
खण्ड छ हटाउने भनेपछि पुरै हटाउने हो कि?
यसको एउटा यस भनेको कि यो मसम्म छ नि,
गरेर यसलाई हटाऊ भन्नु।
हटाउने रहेछ।
डसम्म छ नि, अर्थात् अर्को ठाउँ यो उ छ भनेर हटाउनु हो कि?
यो सबै हटाउने भन्नुभएको छ।
6 हटाइदियो नि
यहाँ स्पष्ट लेखेको छ त हटाउने कुरा त, विषादी जन्य दुर्घटना तथा विषादी दुरुपयोगको कारणबाट क्षतिपूर्तिको लागि समितिमा सिफारिस गर्ने हटाउने भनेर लेखेको छ त।
त्यो सबलाई हटाउने भन्नुभयो।
कहाँ सिफारिस गर्छ नि त यो?
उहाँहरूले यो
सट्टामा लेख्यो भने होइन कि पुरै शब्द त्यो वाक्य
यो पुरै हटाउने मात्रै भनेको यहाँ भाषा लेख्नु मात्रै के रहेछ भन्ने मात्रै
यहाँ भाषा हेऱ्यो, त्यो हटाउने रहेछ कि
अब हटाउनु पर्ने नपर्ने हामी छलफल गरौँ।
हटाउनु पर्ने।
उहाँहरूले हटाउनु भन्नुभयो, हटाउनु पर्ने नपर्ने हामी छलफल गरौँ।
अनि क्षतिपूर्तिको सिफारिस गर्ने कहाँ छ त? यो दोहोरिया छ र?
यस्तो कारण उल्लेख त गर्नु पर्ने सुन्नु न, सुन्नु सुन्नु, यो त सुन्नु त, यो ब्रिफिङ गर्दाखेरि के कारणले हटाइयो भन्दाखेरि यो कारणले यसरी अथवा यो डसम्म ख डसम्मको कुनै शीर्षकमा डबलिएको हुँदा अथवा त्यसले दुई एक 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 बुँदाले दुई अर्थ लाग्ने भएको हुँदाखेरि यो बुँदाले यो हटाइयो भनेर यो बुँदाको कारणले यो बुँदा हटाइयो भनेर त भन्नु पऱ्यो नि त।
व्यवस्था भएको भएर हटाउनु
यो त ब्रिफिङमा त आवश्यक छ नि त यो त फेरि।
त्यो त हामीले तिन महले बनाएर
तिन महले बनाएर उहाँले दिएको भए बल्ल स्पष्ट हुने।
अनिवार्य पऱ्यो नि त्यो त।
अब उहाँ चाहिँ स्पष्ट नभएको विषयमा फेरि एकचोटि स्पष्ट
तपाईँले विज्ञसँग सोध्नुहोस् है, त्यो तिन महले बनाउनुहोस् अब गर्दाखेरि।
यो कारणले यो हटाइयो त भन्नु पऱ्यो नि त। यो बुँदाले यसरी त अर्थ लाग्दाखेरि यो बुँदा यसरी हटाइयो भनेर त हुन पऱ्यो नि त। त्यसले त पछि त छलफलमा त के अरे यसले त सोध्छ नि त, के कारणले हटाइयो भने त आउँछ त कारण
प्रतिवेदनमा त बकाइदासँग उल्लेख गरेर लानुपर्छ।
उल्लेख गरेर लानुपर्छ नि त। त्यसमा तपाईँ सतर्क हुनुहोस् के।
किन हाम्रो
भोलि बिहान भन्ने बेला सामानलाई थाहा छैन भन्ने यो कर्मचारीले यसो गर्नुको उहाँहरूले भनिदिने भए त बर्बाद हुँदैन।
है, कानुनका साथीहरूले अलिक बढी
अनि वरिपरि पत्रकार पनि बस्छन् त्यति बेला।
विषादी जङ्गली दुर्घटना तथा विषादी
दुईटा विषयमा अहिलेसम्म रिकन्फर्म गर्नुपर्ने है।
रिकन्फर्म होइन, कारण चाहियो, कारण चाहियो।
समितिमा सिफारिस
छलफल गर्नुपर्ने।
कुनै शब्द थप्दा नि त्यसको कारण चाहियो, हटाउँदा नि कारण चाहियो।
होइन, त्यहाँ थप गरिएको भनेर अटोमेटिक आउँदा बरु थपको लागि त हटाउँदा कारण चाहियो।
थपमा जाउँ त 12मा।
यसपछि 12 दफा 12मा उपदफा थप गर्ने, एउटा उपदफै थप गर्ने, उपदफा यहाँ 11सम्म रहेछ। अब 12 नम्बरमा एउटा उपदफा थपेर 12लाई 13 बनाउने भन्नुभएको रहेछ पछि। अब 12 थप्ने विषय चाहिँ पशुपन्छीमा बाहिरी परजीवी नियन्त्रण गर्न तयार गरिएको वा कुनै बालीमा छर्कन तयार गरिएको विषादीको घोल प्रयोग गरी बाँकी रहने भएमा त्यस्तो घोल तोकिए बमोजिम विसर्जन गर्नुपर्नेछ भन्ने एउटा उपदफै थपियो भन्नुभएको छ। यो छुटेकै भएर थप्ने।
12लाई के गर्ने?
अब 12लाई त तल भन्नु, 12लाई 13 बनाउने भन्नुभएको छ। अब यो अर्को क्रम सङ्ख्या 12 चाहिँ उपदफा चाहिँ थपिने भयो माथि।
कुनै एउटा थप हो, एउटा उपदफा त्यो सुन्नु सुन्नु, हिजो अचम्मै छ, हिजो बहस छलफल चल्यो नि हामीले। स्वागतज्यू, हिजो छलफल चलेको थियो नि हाम्रो कुनै पनि विषादीको डिस्पोजल गर्ने र भण्डारण गर्ने कुरा बाँकी भयो त्यत्तिकै यहाँ त के आयो बमोजिम विसर्जन गर्नु पर्नेछ। कहाँ गर्ने त्यो विसर्जन?
त्यो त नियमावली हुन्छ, यति खाल्टो खन्नुपर्ने के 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 हुन्छ।
त्यो विषय त यसो पनि होला त्यो भण्डारण भनेको सप्लायर्सहरूलाई एक्सपायरलाई त्यो भण्डारणको कुरा भयो। यो त कृषकले तयार गरिसकेको रह्यो भने कता फाल्ने भन्ने कुरा
प्रयोग गरेर
डिस्पोज गर्ने विधि कसरी हुने त्यो हुनुपर्ने।
यो त नियमले जाने हो।
यो त फिर्ता त हुँदैन। अब
डिस्पोज गर्ने रहेको चिजलाई त अब के अरे 200 ml 600 ml को रहेछ भने 200 ml मात्रै प्रयोग गरियो भने 400 ml लाई डिस्पोज कसरी गर्ने?
कसरी गर्ने
यो चाहिँ डरलाग्दो विषय छ क्या। हामीले यसलाई कहाँनिर सम्बोधन गर्ने हो, नियमले सम्बोधन गर्ने।
तोक्यो भने भनेपछि अब यसो पछि व्यवस्थापन गर्ने कुरो रहेछ।
त्यो त के होइन, हामी
पछाडि व्यवस्था गर्नु पर्यो।
खाल्टो भनेर अब नि
कृषकहरूले कसरी गर्छ भन्ने भयो।
जति गहिराइमा त्यति डरलाग्दो छ नि।
12लाई फेरि संशोधन गर्ने चाहिँ 12लाई फेरि संशोधन
त्यो त कानुन हो नि।
त्यो भएर मैले अलिकति हामी के छ भने सजिलोमा चाहिँ तोकियो भन्छ भन्दै जान्छौँ, नियमावली नहुने बर्बाद भने चाहिँ।
ल अगाडि बढाउँ सजिलो।
अगाडि अब अर्को उपदफा हुनुहुन्छ 12 र 13 गर्ने त भइहाल्यो, यसको क्रम सङ्ख्या मिलाउनु अब पहिलाको साबिक दफा 12को तपसिल बन्छ उपदफा 4मा, दफा 12को उपदफा 4मा हुनु हुँदैन भन्ने अन्तिम वाक्यलाई भन्नुभयो।
12 13।
हुनु हुँदैन भन्नेलाई गर्न पाइने छैन भन्ने राख्नु पर्यो।
4 भनेको नि
उपदफा 4।
12को 4 भन्दा
जीर्ण विषादी व्यवसाय प्रयोग भण्डारण वा विषादी तथा ओसार पसार गरेर तोकिए बमोजिम आवश्यक सुरक्षात्मक उपाय
आवश्यक सुरक्षात्मक उपाय
अपनाउनु पर्नेछ।
अपनाउनु पर्नेछ भन्ने।
यो हुनु हुँदैन भन्ने शब्द छँदै छैन।
अन्तिम वाक्य
छँदै छैन।
शब्दै छैन त।
के लेखेको?
छँदै छैन त्यो शब्दै छैन।
13मा छ।
कति बेला लेख्नु होला?
ए 12को 13 मान्ने भने हो नि त, 13 पढौँ त।
साबिकको 13।
होइन होइन
होइन होइन, 13 त एक्स्ट्रा थप्ने हो।
13मा हेरौँ त।
दफा 13को 4 हेर्नुहोस् त। हुनु हुँदैन, त्यहाँ रहेछ।
त्यहाँ 12 भन्छ।
त्यहाँ 12 है।
ए अँ।
पत्ता लगाउनु औषधि।
त्यो 13 बनाउनु पर्ने।
त्यही हो, त्यही हो।
13 को रहेछ।
यसलाई चाहिँ हुनु हुँदैन, पाइने छैन।
गर्न पाइने छैन।
हुनु हुँदैनलाई गर्न पाइने छैन।
यसलाई 13 बनाइदिनु।
13 हजुर।
तर यहाँ लेखाएको छ नि त उपदफा 12लाई के अरे उपदफा 12लाई उपदफा 13 बनाउने।
13
त्यो माथिल्लोलाई हो 13 बनाउनु।
मिस्टेक भयो त्यहाँ।
त्यो उँभो भयो, यो चाहिँ 13 भयो।
त्यो 12 ठिक छ।
त्यो 13 उहाँले गल्तीले 12 लेख्नु रहेछ।
13।
यसलाई यो अनुसार गर्ने
गर्न पाइने छैन, एकदम ठिक छ ल।
गर्न पाइने छैन भनेपछि स्ट्रिक्टली भयो।
यो ठिक हो।
यो बाध्यकारी भयो क्या यो।
बाध्यकारी भयो हो।
हुनु हुँदैन भने चाहिँ राखे नि हुन्छ नराखे नि हुन्छ भने जस्तो हो। यो चाहिँ बाध्यकारी हो, ठिक हो।
उपदफा 9
9 थप्नु पर्ने।
उपदफा 9
9 भनेको त्यही 12मा है, त्यही 13मा 9 थप्नु पर्ने।
यो दफा 13 कै होला अब, किनकि 12 हो।
13लाई उपदफा
त्यहाँ 8सम्म छ के अरे, अब त्यसलाई 9 थप्ने भनेको छ।
त्यही हो, 13को 9 हो यो।
विवरण उपदफा
विवरण राख्नुपर्ने रासायनिक विषादी बिक्री गर्दा
बिक्रीको पूर्व केन्द्रले तोकेको ढाँचा विषादी खरिदकर्ता र प्रयोग गर्नुपर्ने बाली बालीमा देखिएको समस्या र सोको सही पहिचान र क्षेत्रफल सम्बन्धी विवरणलाई लिई सोको आधारमा आवश्यक पर्ने विषादीको परिणाम मिल्दो वा सोभन्दा नजिकको माथिल्लो परिणाम
परिमाण भन्नु परिमाण।
परिमाणमा प्याकेजिङ गरिएको विषादी बिक्री गरी सोको लागत राख्नुपर्नेछ।
यो धेरै त्यहाँ सो आयो, त्यसलाई मिलाउन मिल्दैन।
भाषामा भाषाको कुरा त
धेरै सो आयो। सोको उक्त भनेको
यो उहाँले बनाएको चिज हो यो।
उहाँहरू यतिजना मान्छे बसेर यो पुरै पढेर यो ठाउँमा मतलब हामीले जिम्मा लगाएको यसरी थियो।
यो
यो भाषिक चाहिँ कानुनले मिलाउने अलिकति हामी त हामीले सक्छौँ यो होइन।
ठिक छ, विज्ञान राखेपछि यो राखेपछि यो 9 नम्बर थप्दा केही
दुईटा ठिक ठिक तर त्यति तिन चार ठाउँ ठिक भयो।
होइन, ठिक छ, ठिक छ, त्यसलाई राखेको कुरामा ठिक छ।
भाषा मिलाउनु पर्ने है, अब मिलाउन सक्ने भयो मिलाउनु।
भाषा दया पढेर के
कानुनलाई
मान्यज्यू, एउटा यो छ नि, यो 12 नम्बरको उपदफा 11मा छ नि,
सब धेरै परेको तर फरक केही परेन।
यो गर्भवती महिला अनि बालबालिका फरक क्षमता भएका भन्दाखेरि त्यो अपाङ्गता भएकामा लेखिरहेछ, फरक क्षमता भन्ने छैन भन्ने आयो नि।
हिजो
यो चाहिँ
त्यो त हाम्रो नोटिसमा छ।
यो फरक क्षमता भएको
यो चाहिँ विज्ञको भयो के अरे, अब फेरि हाम्रो कुरा आउँछ नि फेरि।
यो गर्ने भयो
यो पनि
ल यो ओके भयो है।
यो उपदफा 9 थप्ने
ल।
अहिले यो सकम मान्ने नि, फेरि हाम्रो कुरा फेरि
उपदफा 9
उपदफा सरी दफा 14मा तपसिलको संशोधन गर्ने भन्नुभएको छ।
त्यो यो क्रम मिलाउने।
14।
तपसिल छ, यो पछाडि छ।
पछाडि छ।
एकमा मन्त्रालयले आवश्यक अनुसार कृषि विज्ञानमा स्नातक वा सो सरहको योग्यता पुगेको प्रदेश कृषि सेवा बाली संरक्षण समूहमा कार्यरत अधिकृत स्तरको कर्मचारीलाई समितिले निर्धारण गरेको पाठ्यक्रम बमोजिमको तालिममा सहभागी भए पश्चात जीवनाशक विषादीको प्रयोग तथा व्यवस्थापन सम्बन्धी कार्य गर्नका लागि निरीक्षक नियुक्त गर्न सकिनेछ भनेर थप गर्ने भन्नुभयो। तर यो उपदफा केमा थप्ने भन्नुभयो?
यसैमा मिलाउने हो।
पुरै हो, एकलाई मिलाउने।
एकलाई यो
यसमा अलि अहिले उहाँहरूले दिएको सुझावमा अलिक क्लियर भयो, हामीले लेखेकोमा अलिक सङ्कुचन भयो कि भन्ने मात्रै हो।
यो एक यो एक निकालेर यो उहाँको एक
आशय चाहिँ एउटै छ।
यसको सट्टा यो गर्ने।
यसलाई बढी जोड दिएको छ।
निरीक्षक नियुक्ति गर्न सक्ने छ मनाएको छ, त्यसलाई नै अलिकति मिलाएर
अलिकति व्याख्या गरेको हो।
यसको ठाउँमा उहाँहरूले लेखेको राख्नु भन्नुभएको।
समितिले निर्धारण
यसमा एउटा यो तालिमको कुरा थप्नु भयो रहेछ।
तालिम मात्रै एउटा
तालिम पनि लिएर त्यसपछि मात्रै जान सक्ने भनेर थप्नु भएको रहेछ।
ठिक छ, मैले हेर्दै तालिम सहित भएको ठिक छ।
अब दफा 19मा थप तालिम पनि दिनु पऱ्यो, त्यो चाहिँ थप्नु भएको रहेछ।
सर्टिफिकेट मात्रै भएन कि तालिम पनि
त्यो
तालिम थपेर चाहिँ अरू सबै एउटै रहेछ।
उहाँहरूले पढेर मात्रै भएन, प्र्याक्टिसमा आउनु भयो नि त्यस्तै भाइबहिनीहरू।
अब 19मा यो कसुर सम्बन्धी व्यवस्था छ, यसमा चाहिँ 19मा थप गर्नुपर्ने खण्ड टसम्म रहेछ। यो ड हो कि ङ हो? ङमा थप्ने भन्नुभएको रहेछ हजुर।
कसुरको ङमा।
कसुरको खण्ड ङमा दफा 12को उपदफा 9 बमोजिम विवरण राख्नुपर्ने कार्य नगरेमा भनेर थप गर्ने भन्नुभयो। दफा 12 को उपदफा 9 बमोजिमको।
दफा 12 को कहाँ छ फेरि?
फेरि अगाडि जानु पर्यो।
अगाडि जानु।
होइन, दफा 19मा थप्नुपर्ने।
19मा 9 नम्बरमा थप्ने, तर त्यो चाहिँ त्यसमा चाहिँ दफा 12 को उपदफा 9 बमोजिमको विवरण राख्नुपर्ने भन्ने कुरा गर्नुभयो। 12 को
पर्ने कार्य नगरेमा, विवरण राख्नुपर्ने कार्य नगरेमा।
जीवनाशक विषादी प्रयोगकर्ताले विषादी प्रयोग पश्चात उक्त स्थानमा प्रयोग भएको विषादीको विवरण खुलाइ सचेतना सम्बन्धी सङ्केत टाँस गर्नुपर्नेछ।
जीवनाशक विषादी
गर्नुपर्नेछ भन्ने छ। त्यसमा 9मा राख्नुपर्ने कार्य नगरेमा थप गर्ने।
यसमा के लेख्नु?
यो अलिकति स्पष्ट
विवरण राख्नु कार्य नगरेमा।
यहाँ के
दफा 19मा होइन
राख्नुपर्ने व्यवस्था छ माथि, यो अनुसारको कार्य नराखेमा नगरेमा
विवरण राख्नुपर्ने कार्य नगरेमा।
दफा 12 को उपदफा 9 भने 12
उपदफा 9।
दफा 19मा
विवरण राख्नुपर्ने कार्य नगरेमा। यहाँ विवरण खुलाइ सचेतना सम्बन्धी टास्क गर्नुपर्ने छ रहेछ होइन, यसमा विवरण राख्नुपर्ने कार्य नगरेमा
मात्रै भनेर त यो फेरि उपदफा पुरै थप्ने भन्नुभएको छ, तर यो त केही अर्थै आएन।
यो विवरण होइन, उपदफा 9 बमोजिम।
यो अघिकै जस्तो भयो कि आयो?
दाइ, यो 19को मैले बुझिनँ है, के हो यो?
त्यही त खोजिरहेको छु।
यो 19को
सबै दिन म थिएँ, सबै दिन भन्नुभयो।
माथि यहाँ 12मा 11मा दफा 3 को 4 चाहिँ केन्द्रलाई भएर 3 को 4 चाहिँ हटाउने भन्ने होइन, अनि 19मा गएर फेरि के हो यो?
मलाई चलाई छ भन्नु।
यो त दोस्रो त क्रम मात्रै मिलाउनु भयो, यो 12मा यो
होइन, सुझाव सबै ठिकै छ। उहाँहरूले भएपछि के भन्ने लास्टमा भने यसरी एक एक पोइन्ट टिपेर हुँदैन, यो सिलसिलेमा जानुपर्छ। तपाईँले अध्ययन गरेर हामीलाई टु the point सुझाव दिनु भनेर कुरो टुङ्गा हो नि त। यो अहिलेको जस्तो 13 हुनेमा 12 भयो नि, यो पनि कुनै दफा तलमाथि पऱ्यो कि हामी लेख्दाखेरि।
यो पनि हो कि जस्तो लाग्यो मलाई त। पढाउ त 19को फेरि।
गौ काका छ फोन नम्बर।
मिस्टेक गरेको कि
दफा 19मा थप गर्नुपर्छ।
यो होइन, यो उहाँले जस्तो लाग्यो।
खण्ड 9मा दफा 12 को उपदफा 9
स्पष्ट उहाँसँग पछि स्पष्ट गरेर
दफा 12 को 9 हेर्नु
यो यसको उहाँसँग स्पष्ट लिनु ल।
स्पष्ट
ल, स्पष्ट ल्याउनु, दफा 19को मिलेन।
दफा 19को पनि
प्रयोग भएको विवादीको विवरण खुलाइ सचेतना सम्बन्धी सङ्केत टाँस गर्नुपर्नेछ। ठिकै त छ। तपाईँ 12को चाहिँ नि उपदफा 9 हेर्नु न।
उपदफा 9 त ठिक छ त, तर थप गर्ने भन्ने आयो।
9 त ठिक छ त। 19को हेर्नु न।
19मा हेर्नु न।
त्यो त 19मा गर्छ नि। 12को दफा 9 बमोजिमको विवरण राख्नुपर्ने कार्य नगरेमा भनेको छ नि त।
नगरेमा अर्को भन्ने अब के गर्ने, केही छैन व्यवस्था, के गर्ने, वाक्य नियमै पुरा भएन।
थप गर्ने, तर के थप गर्ने भनेर खुलाइदिनु भयो।
विषयमा प्रसङ्गै मिल्दैन क्या त्यो उपदफा 9सँग।
थप गर्ने
उहाँहरूले स्पष्ट गर्नुपर्छ।
के 19मा यो दफा थप्ने भनेर यो के अरे
यो
तल त मिलेको छ, तलको चाहिँ झ ट यो त मिलेको छ, सन्दर्भ चाहिँ 19मा मिलेको छ। ट झ।
दफा थप्ने खोजेको मान्छे ममा थप्ने भन्नुभयो, सूचीमा राख्दा ममा राख्ने भन्नुभयो उहाँहरूले। ममा राख्ने भनेर के राख्ने भन्नुभयो भन्दा यो अपुरो वाक्य लेखेर छोडिदिनु भयो। अब यसलाई के भन्ने?
अपुरो छैन के? अपुरो छैन, थप्ने भनेर
होइन, यस्तो रहेछ कि थप गर्ने भनेको त
बमोजिमको विवरण राख्नुपर्ने भनेर थप्ने भनेको
नगरेमा भन्ने मात्रै रहेछ कि।
के अरे फेरि भन्नु।
खण्ड गमा दफा 12 को उपदफा 9 बमोजिमको विवरण राख्नु पर्ने कार्य नगरेमा त्यति मात्रै थप्ने रहेछ कि।
हो, त्यति थप्ने हो कि यहाँ।
यहीँ रहेछ। ममा के लेख्यो? पहिले म पढाउनु त मान्ने।
म पढाउनु त।
पढेको नि।
दफा 12 लेखेको छ कि?
होइन,
दफा 12 को उपदफा 9 बमोजिम।
होइन, 9 त यहाँ हाम्रोसँग हो।
दफा 12 को विपरीत भन्ने यहाँ लेखेको छ, उपदफा 9 बमोजिम लेख्नु पर्ने भयो भन्ने।
यहाँ उहाँले 9 पनि खुलाएर थप्ने भनेको छ क्या।
थप गर्ने भनेको छ।
यो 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 म नै म थपेर तल ट ठसम्म आउने भयो कि।
त्यहाँबाट 9बाट 6 थप्ने हो क्या।
एउटा सङ्ख्या
त्यसपछि च छ भनेर आउने।
पढ्नु अझै पनि अझै अझै अझै
यसैमा मिसाउने त, यसैमा मिसाउने त भनेन।
ममा के लेख्यो भने दफा 12 विपरीत जुन लेख्यो नि यहाँ दफा 12 विपरीत जीवनाशक विषादीको अवशेष निर्धारण गरिएको भन्ने छ नि, त्यो के अरे त्यसमा के लेख्नु पर्ने भयो भन्दाखेरि दफा 12 को 12 भन्दा अगाडि के दफा 12 को उपदफा 9 बमोजिमको विवरण राख्नु पारे
होइन के मान्यज्यू?
भन्ने यहाँनिर यो दफा 12 को पछि थप्नु पर्यो कि
हो यो होइन, त्यस्तो होइन मान्यज्यू, त्यस्तो होइन। त्यो ङ भयो भइराखेको ङ भयो, ङको पछि च थपेर फेरि चाहिँ के भन्ने भन्दाखेरि दफा 12 को उपदफा 9 बमोजिम विवरण राख्नु पर्ने कार्य नगरेमा भनेर च थप्ने भन्नुभयो भएको यो यथावत राख्ने, ङ चाहिँ यथावत राख्ने,
च बनाएन,
ङलाई यथावत राख्ने कुरो भन्नुभयो।
यसो तलपट्टि उहाँले फेरि के भन्नुभएको छ भने ङ र चलाई क्रमशः च र छ बनाउने भनेपछि यो ङ भन्ने चाहिँ
त्यसो भए ल च नभए पनि यो त सुन्नुहोस्, त्यसो भए बिक्री वितरण गरेमा अनि कम छ, अब त्यसपछि फेरि दफा 12 भन्ने चाहिँ सेन्टेन्स थप्नु पर्यो, दफा 12 को उपदफा 9 बमोजिम भन्ने थप्नु पर्यो।
म भन्दा अगाडि अर्को म थप्ने, अनि त्यो भएको मलाई च बनाउने, चलाई छ बनाउने भनेको जस्तो।
होइन, त्यो चाहिँ त्यो सेकेन्ड खण्ड।
यसलाई सभाध्यक्षज्यू, म यसलाई थोरै स्पष्ट गर्छु है। अब एकछिन है मानिसज्यू सबैलाई, यो दफा उपदफा 12 को 9 नम्बर र लाई समेत कोड गरेर लेख्ने भनेको हो क्या यो?
यो हामीले नबुझेको के हो भने
उपदफा 12 को 9, त्यसको चाहिँ उपदफा 9 को समेत कोड गर्ने गरी यसलाई चाहिँ लेख्ने भनेको हो।
मैले पनि
त्यही हो,
थप्ने त होइन नि, हो
थप्ने नै हो।
अर्को म थप्यो भइरहेको
अनि बिस्तारै बढ्छ।
म थप्ने होइन
होइन म्याडम, त अर्को थप्ने होइन, यसैमा भाषा मिलाउने हो।
त्यो कमको पछि यो थप्ने हो क्या।
12 को उपदफा 9 बमोजिमको विवरण राख्नु पर्ने नगरेमा भन्ने थप्ने छ।
यहाँ विवरणको बारेमा बताएको छ, 9 मा गएर हेर्नु।
दफा 12 यसो रहेछ, दफा 12 को उपदफा 9 बमोजिमको विवरण
माथि कसैले द्याए बमोजिमका कार्य गरे वा गराएमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ भन्यो। के गर्दा मानिने हो भन्दा दफा 12 को उपदफा 9 बमोजिमको विवरण राख्नु कार्य नगरेमा।
यसैमा थप्ने
यसको अगाडि थप्ने हो कि
यो म नम्बरमा थप्ने,
यही ममा यो ममा 12 यो दफा 12 विपरीत भनेर लेखाएको छ नि, हो त्यहीबाट थप्दै जाने कि 12 लेख्ने, त्यसपछि को उपदफा 9 बमोजिमको विवरण राख्नुपर्ने कार्य नगरेमा भनेपछि अरू चाहिँ एज it is गरेर लाने कि
अनि 9 पनि थप्ने, पुष्टि गरौँ
9लाई बढी स्ट्रेस गरे क्या, 9मा चाहिँ त्यो सूचना राख्नु पर्ने, सचेतना सम्बन्धी सूचना राख्नु पर्ने रहेछ।
मैले पढ्छु, तपाईँले त्यहाँ मार्क गर्नु।
ल ल,
मैले पढ्छु है। दफा 12 म पढेँ है मैले है,
संशोधित सहित पढ्नु।
म दफा 12 को उपदफा 9 बमोजिमको विवरण राख्नुपर्ने कार्य नगरेमा जीवनाशक विषादीको अवशेष निर्धारण गरेको हदभन्दा बढी मात्रा हुने गरी खाद्य वस्तु उत्पादन र बिक्री वितरण नगरेमा वा मिसावट गरिएको विषादी बिक्री वितरण गरेमा पनि यो दण्डनीय हुने हो भन्न खोजेको।
भन्न खोजेको त्यही हो, त्यही हो, त्यही हो।
यसलाई सिधै सिधै लिएर आउनु कि कन्फ्युजै गर्नु पर्ने।
परेन परेन।
उपदफा 9 बमोजिमको विवरण राख्नुपर्ने कार्य नगरेमा
सूचना टाँस नगरे पनि कसुर लाग्ने भयो भन्ने हो कि यसको अर्थ?
ल अब यो
यो भयो।
यो यहाँ तलपट्टि उहाँहरूले यो ङलाई च, चलाई छ बनाउनु भन्नुको अर्थ यो ङ भनेको पुरै एउटै उपदफा नै थपो मान्छे, यसमा मिक्स गर्ने होइन जस्तो नै लाग्छ मलाई त।
मलाई त दफा थप्ने जस्तो लाग्छ।
उपदफा थप्ने हो, उपदफा मान्ने।
मैले त उपदफा थप्ने जस्तो लाग्छ। मैले त उपदफा नै थप्ने जस्तो लाग्छ।
च र छलाई बनाउने भन्नुभयो
मको पछाडि थप्ने जस्तो लाग्छ मलाई त।
छुट्टै थप्ने, तर यो कम्प्लिकेटेड रहेछ मान्यज्यू, यो कम्प्लिकेटेड रहेछ।
हजुर मको पछाडि थप्ने जस्तो लाग्छ मलाई त। जोड्ने भन्नुभयो, म त उपदफा जोड्ने।
यो मलाई के गर्ने?
मलाई च बनाउने, चलाई छ बनाउने।
तल त्यही लेखेको रहेछ फेरि।
सङ्ख्या बढ्छ।
तल त्यही लेखेको रहेछ, म छलाई
एउटा उपदफा थपियो क्या?
यो तल लेखेको रहेछ कि होइन?
एउटा उपदफा थपियो कि?
तल लेखेको रहेछ।
ठसम्म पुग्ने भयो। ठसम्म पुग्ने भयो।
ठ पुग्ने भयो क्या, ठ।
अब यसो छ, एउटा शिक्षा के हो मैले यहाँ बिचमा सुझाव दिइहालेँ, यहाँ टिपोट हामीलाई आवश्यक।
सुने भने
अब विज्ञसँग जहिले पनि यो लिखित मागेपछि हामीले चाहिँ तिन मले माग्नुपर्छ, तिन मले।
तिन मैले भयो भने यहाँ एकदम सहिलो भयो, नभए कन्फ्युजिङ भयो।
सजिलो हुन्थ्यो हामीलाई यो।
अब यो प्राविधिक रूपले यो राम्रो भएन क्या।
एउटा थपेर जानु त भइहाल्यो।
त्यो हो।
भयो, यो थप्न आवश्यक
ठाउँमा जाने भयो।
हामीले फटाफट बुझ्ने गरी थियो।
थप्न आवश्यक
त्यही त।
हामी झन् कन्फ्युज बनाइदियो क्या।
तिन मैले भयो यो बुझिन्छ।
कन्फ्युज भइयो क्या।
तिन मैले भयो।
खसम्म पुग्यो अब।
यो त ममै थप्नु भन्नुभयो उहाँले, किन म बिच अर्डर अनुसार राख्नुभयो होला, त्यो अगाडि नै राख्नुलाई ममा राख्नु भन्नुभयो।
मलाई लागेको कुरा चाहिँ यो खण्ड गमा दफा 12को उपदफा 9 बमोजिमको विवरण राख्नुपर्ने कार्य नगरेमा थप गर्ने भन्यो नि। उहाँले भाषा लेखेर अब हामीले यसलाई कसरी मिलाउनु पर्ने भयो भन्दा उहाँहरूको भनाइअनुसार यो अनुमानै हो, स्पष्ट त्यो भाषितै बसेर हुने भयो।
भाषा हामीले थप्नुपर्ने भयो।
जीवनाशक विषादी प्रयोगकर्ताले विषादी प्रयोग पश्चात उक्त स्थानमा प्रयोग भएको विषादीको विवरण राख्नुपर्ने कार्य होइन, राख्नुपर्ने कार्य नगरेमा भनेर यो ङ मनाऊ भन्ने भन्यो के, यसको आशय चाहिँ बुझ्नु।
यो माथि 9 यस्तो माथि नै समेटेको रहेछ कि भाषा चाहिँ हामी कन्फ्युजन भयो। यो 19मा कसुर भनेर माथि के लेख्नु भन्दा कसैले देहाय बमोजिमका कार्य गरे वा गराएमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ
के भन्दाखेरि
यो ममा थपिनु भयो, 12को उपदफा 9 बमोजिमको विवरण नराखेमा पनि कसुर मानिनेछ भन्ने कुरा पनि भयो, अब कुरो पनि रहेछ। अहिले सुरुमा हामी कन्फ्युज भइरहेछ, यो कुरा पनि हो।
म पनि
ठिक छ, ठिक छ।
सिधै यसै लेखिदिए पनि
यति उहाँकै भाषा ठिक छ।
त्यति मात्रै लेखेर एउटा दफा थपेर
उपदफा मात्रै थप्ने रहेछ।
ल अरू ट ठ पनि थप्ने भनेको छ, यो तल ट ठ पनि थप्ने भनेको छ। यसलाई यो 19लाई अझ थप स्पष्ट पार्नलाई यो बुँदाहरू चाहिँ थप्नुपर्ने भन्ने हो। यो थपेर केही बिग्रिन्न।
अब ङ चलाई कर्म
छ त्यो
क्रम सङ्ख्या मिलाउनु, अर्डर
क्रम सङ्ख्या मिलाउने। अब झमा थप गर्ने विघाती व्यवस्थापन तथा विघाती निरीक्षकलाई निरीक्षणको कार्यमा अवरोध पुर्याएमा भन्ने पनि थप्ने भन्ने भयो।
यो झमा विषादी व्यवस्थापनमा अवरोध पुर्याएमा मात्रै लेख्नु भएको छ, त्यसको सट्टामा यो लामो भाषा
लामो बनाउने ठिक छ,
यो ठिक छ,
ठिक छ।
अब झमा जाउँ।
टमा चाहिँ
यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, निर्देशिका, मापदण्ड, कार्यविधि तथा आचार संहिता विपरीत हुने गरी अन्य कसुर गरेमा केही शब्द थप गरिएको।
कारण चाहिँ बल्ल खुलाए।
टलाई पुनर्लेखन भयो।
टलाई के यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियम तथा मापदण्ड आचार संहिता विपरीत हुने गरी अन्य कसुर गरेमा भन्नेमा छ।
अलि विस्तृत
अलिक विस्तृत, अलिक स्पष्ट गराएर भाषा मात्रै चेन्ज गर्नुभयो, विषयवस्तु थप्नुभयो, त्यति मात्र हो। यो चाहिँ ठिकै छ।
केही शब्द थप गरियो।
यहाँ कार्यविधि भन्ने शब्द थपियो, त्यसपछि अब आचार संहिता
निर्देशिका,
निर्देशिका थपियो,
ठिक छ, ल ठिक छ, ठिक छ, ल यो ठिक छ, यो मनोयोग्य छ।
शब्द थपियो हो के? केही छैन,
ल ठिक छ। अब 20,
अब दफा 20मा थप गर्ने, दफा 20 को खण्ड 9मा
10,000देखि 20,000,
50,000 देखि रहेछ यो।
खण्ड 9 बमोजिमको कसुर गरेमा 10,000देखि 20,000 रुपियाँसम्मको जरिवाना भनेर थप गर्ने भन्नुभयो। ममा पहिला थियो
50,000देखि 1 लाखसम्म भनेर रहेछ।
झन् घटाइदिनु
3 महिना कैद वा
1 लाख रुपियाँसम्म जरिवाना वा 3 महिना कैद वा दुवै सजाय भन्ने रहेछ पहिला। कैदको
के अरे पहिला के छ अरे?
पहिला त मान्छे यो खण्ड यो ङ नै हो कि ङ नै किन लेख्नुभयो? ङमा ङ नै भन्ने त हुँदैन होला नि मान्छे। खण्ड ङ बमोजिमको
खण्ड भने हेर्नु न,
यो 20 हो नि त फेरि
यो 20को
यो जस्तो दफा, यो दफा 20को दफा 20 भयो, दफा 20
यो कुरो
खण्ड भने कहाँ त खण्ड भने
खण्ड ङको खण्ड ङ कहाँ हुन्छ र?
हुँदैन, खण्ड ङमा ङ नै त हुँदैन। अरूकोलाई उ गरेको होइन, यो खण्ड ङ चाहिँ होइन।
12लाई 13 बनाए जस्तै मिस्टेक भयो।
कुनै उपदफाको चाहिँ भनेर चाहिँ ल्याउनु पर्यो।
12लाई 13 बनाए जस्तै भन्छ कि भन्नु।
खण्ड ङ
होइन कि तपाईँहरूले कुरो बुझ्नु भएको छैन। ऊ माथि पनि हेर्नु न, खण्ड ङ, खण्ड खण्ड घ घ खण्ड घ छ, ग खण्ड ग।
खण्ड ङ मात्रै भन्दा
यो कुरो बुझ्नु, यो प्राविधिक कुरो बुझ्नु।
19को ङ बमोजिम नगरेमा होइन, बमोजिम कसुर गरेमा 50,000देखि 1 लाख भनेर यसमा लेख्यो क्या।
50,000।
ए
यो 19ले 20ले 19लाई महत्त्व दिएर यो बनायो कि।
19को रहेछ यो।
यसमा सुरुमा चाहिँ दफा 19 बमोजिम
19 रहेछ, 19को रहेछ त्यो।
दण्ड जरिवाना हुनेछ भनेर भन्नुभएको रहेछ।
विवरण राख्ने
दफा 19को
19।
भन्ने बुझ्नु पर्यो।
सिधा भाषामा विवरण राख्ने काम नगरेमा 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना भने हो।
तर उहाँले घटाइदिनु भयो 10
घटाइदिनु स्वाटै
10,000 देखि 20,000सम्म।
10,000 देखि 20,000 नै फेरि यो के अरे
घमा के छ?
होइन, उहाँले हटाउने भनेको छैन, त्यसलाई थप गर्ने
दफा 19 नलेखेको विषय माथि लेख्नुभयो, यसै तलको समेट्छ कि समेट्दैन? यो दफा म के अरे उपदफा खण्ड म भन्दाखेरि यसैको म भन्ने अर्थ लाग्नुपर्ने सामान्यतया त
होइन, यस्तो रहेछ, यो 19कै म भनेर छ।
19को म भन्नु खोज्नु रहेछ उहाँहरूले, तर यहाँ कि त 19को म त माथिको भाषाले यो सुरुमै लेखेको शब्दले समेट्छ, समेट्दैन होला। सबैमा त्यसरी लेख्नुहुन्छ खण्ड क बमोजिम 19कै लेख्नु भएको उहाँहरूले।
सबैमा त्यही छ क्या?
19कै रहेछ।
दफा 20मा
19लाई फोकस गरेर लेख्नु भएको छ क्या।
19को खण्डहरू नै पुरै 19कै
अघि हामीले 19मा मिलाइयो नि होइन?
हजुर, यसलाई चाहिँ कानुन सम्बन्धी विषयमा
19 बमोजिम
तपाईँहरूले स्पष्ट हुनुहोस्, ल मेरो कुरा सुन्नुहोस् त। ए यहाँ क्लियर छ, उहाँहरूले लेखेको सुझाव एकदम क्लियर छ।
मन्त्रीज्यूको कुरा सुनौँ त।
के छ भन्दाखेरि 20मा खण्ड के अरे ङ बमोजिमको कसुर गरेमा भनेको कहाँको भन्दाखेरि 19को ङ हो। 19को ङमा के भनेको छ भने 12 विपरीत जीवनाशक औषधिको बिखादीको अवशेष निर्धारण गरिएको हदभन्दा बढी मात्र हुने गरी खाद्य वस्तु उत्पादन तथा बिक्री वितरण गरेमा वा मिसावट गरिएको बिखादी बिक्री वितरण गरेमा अनि गरेमा के गर्ने भन्दाखेरि 10,000 देखि 20,000 रुपियाँसम्मको जरिवाना गर्ने भनेर थप्ने भनेको।
जुन अघि हामीले 19को ममा छलफल गऱ्यौँ नि, 12को उपदफा 9 बमोजिमको विवरण राख्नुपर्ने कार्य नगरेमा त्यसले गल्ती गरे भने के गर्ने त भन्दा हामीले 50,000 देखि 1 लाख भन्यौँ, यो धेरै जरिवाना हो, यसलाई घटाउनु पर्यो।
हो, होइन, घटाउने होइन भने, होइन त्यस्तो होइन, त्यो होइन नि, त्यो 50,000 1 लाख छँदैछ, फेरि थप चाहिँ नि 20,000 भनेको अर्को कसुर गरेमा भनेको।
थप गर्ने यहाँ छ। यसमा थप गर्ने।
सार्वजनिक नगरेमा, सूचना चाहिँ सार्वजनिक नगरेमा यो खालको जरिवाना लाग्ने
होइन, विखादी मिसाएमा हो क्या, मिसाएमा जस्तै कसुर गरेमा
50 लाखको छँदैछ
त्यो त छँदैछ।
20मा थप गर्नुपर्ने होइन। अब यो 20को ङमा चाहिँ ङ छ, ङमा चाहिँ नि
यो पनि क्लियर हुनुपर्ने हो।
यो यसमा दुईटा कुरा स्पष्ट हुनुपर्ने छ।
एउटै हो।
यस्तो
ङकै बारेमा दुईटा सजाय हुँदैन नि त।
एउटा तुलना गरेर हेरौँ है।
कहाँ हुन्छ?
सुन्नुहोस् है, सुन्नुहोस्, म यहाँ
उहाँले रकम घटाएकै हो कि?
मेरो
घटाएको होइन, होइन।
किन होइन, त्यही ममा त्यसो गर्ने भन्नुहुन्छ त।
सुन्नुहोस् है,
झन् बढाउने भन्नुभएको थियो उहाँले।
होइन, म एउटा एक्स्ट्रा थपियो, त्यो कसुर ऐन बमोजिम त्यसले तिरेन भने जरिवाना यो भनेर थप्या हो के, त्यसरी बुझ्नु पर्यो।
अर्को पनि थप्ने,
अर्को थपियो के, अर्को थपिया हो।
मैले हटाउने भन्नुभएकै छैन।
हटाउने भन्नुभएकै छैन।
1 लाख 20मा छ त, 20मा 20 दफा 20मा हो 1 लाख।
यता सुन्नुहोस् है, म एउटा कुरा भन्छु, अलिक क्लियर होला। के भयो भन्दाखेरि यसमा अब यसैमा के देखियो भन्दा यो ङ भनियो नि होइन, 20को दफा 20मा थप गर्नुपर्ने भनेर ङको यो कुरा आयो होइन। त्योभन्दा अगाडि यसमा यो उसमै हामीले 20मै पढ्दाखेरि यो ङको कुरा भयो, यो घको कुरा आएको छ नि त त्यहाँ। घमा चाहिँ के 10,000देखि 20,000 रुपियाँसम्म जरिवाना वा 1 महिना कैद वा दुवै सजाय भनिसक्यो त्यही माथि होइन। यो केलाई गरिँदो रहेछ त 10,000देखि 20,000 रुपियाँ जरिवाना भन्दाखेरि? अब यसको चाहिँ
19को घ पढ्नु पर्यो।
19को घमा त छैन। 19 घमा दफा 6को उपदफा 5को विपरीत कार्य गरेमा
19को घमा जानुहोस्। 19को घमा के भन्यो भन्दाखेरि दफा 6को उपदफा 5को विपरीत कार्य गरेमा भन्यो। अब दफा 6मा जानु पर्यो।
छमा जानु पर्यो।
दफा 6मा जाँदा दफा 6को 5मा जानु 5मा के भन्यो भन्दाखेरि उपदफा 4 बमोजिम निलम्बनमा रहेको अवस्थामा व्यावसायिक कारोबार बिक्री वितरण गर्न पाउने छैन।
5मा जानु।
निलम्बनमा रहेको बेलामा व्यवसायिक कारोबार गर्यो, बिक्री वितरण गर्यो भने उसलाई कति जरिवाना माथिल्लोमा भन्यो नि, माथिल्लोमा कति भन्यो?
भनेर त्यहाँ उल्लेख 10,000।
यहाँ हाम्रो यसै
यहाँ हामीलाई संशोधन गरेको
पहिलाको
20को घमा के भन्यो? 10,000देखि 20,000
20,000 भन्यो।
निलम्बनमा रहेको अवस्थामा त्यसलाई जरिवाना कारोबार गर्यो भने 10,000देखि 20,000 भनिसकेपछि अब विवरण नराखेको हकमा के गर्ने त भन्दा 10,000देखि 20,000 बनाम भने हो कि यसको अर्थ? 50,000देखि लाख बनाम भने होइन, यसलाई संशोधन गर भने हो कि।
मैले त्यही बुझेको थिएँ, मैले त्यही बुझेँ।
कसो अरे?
यो तपाईँले भन्नुभयो यसमा पनि थप गर्ने भने हो भन्नुभयो होइन, हटाउने भने हो भन्ने मैले
मैले बुझेँ त्यही हो।
त्यसलाई थप गरेर बढाउने,
त्यसलाई 50 र 1 लाखलाई 20 देखि 5 देखि के अरे 10 देखि 20 गराउने भने हो।
10 देखि 20,000,
तुलना गरेर
यस्तो खतरनाक चिजमा झन् घटाएर सजिलो भयो नि त।
गरेमा 10 देखि 20,000 भनेको छ। हाम्रो यहाँ के भने कसरी गरेर 50 देखि 1 लाख वा 3 महिना कैद भनेको छ होइन।
माथिल्लोमा चाहिँ निलम्बनमा रहेको अवस्थामा,
निलम्बन रहेको अवस्थामा त्यो
बिक्री वितरण गर्यो भने 10 देखि 20,000 हुनु भएपछि अब यो पछिल्लो चाहिँ विवरण नराखेको हकमा हो।
त्यो यो
फेरि विवरण नराखेको हकमा ऊ निलम्बनमा रहेको अवस्थामा बिक्री वितरण गर्ने झन् जग्गा जस्तो लाग्छ मलाई होइन। यो त विवरण नराखेको हो होइन, त्यसलाई चाहिँ झन् बढी 50 देखि लाखसम्म भन्नेलाई होइन, त्यसो नगरेर 10देखि 20 गरौँ।
किसानहरूको तर्फबाट आएको पनि होला त्यो।
हजुर कहाँ थियो यहाँ?
म त्यो बेला म बिरामी थिएँ मान्छे, म
उहाँ हुनुहुन्थ्यो, उहाँ म्याडम हुनुहुन्थ्यो।
फेरि बोलाएर स्पष्ट गर्न
तपाईँ एकचोटि बस्नुहोस्।
स्पष्ट नगर्नु, स्पष्ट गर्नु सरहरूलाई बोलाएर
यसो भयो कि त्यसो भए हामी क्लियर भएको हकमा क्लियर गरौँ, नभएको हकमा
उहाँहरूलाई
उहाँले चाहिँ थप गर्ने भन्नुभएको थियो कि यसमा चाहिँ हटाउने भन्नुभएको होइन। त्यही भएर मेरो विचारमा त्यो छँदैछ त्यो बाहेकको पनि चाहिँ ङ बमोजिम खण्ड ङ बमोजिम।
यसो भयो, अब यसो भयो, मैले मान्ने चाहिँ यसो हो। अब यो 8 गतेको हाउसमा हामीले पेस गर्न सक्दैन, 22 गतेसम्म गर्ने हामीसँग टाइम छ।
सक्दैन।
म एकचोटि उहाँहरूलाई बोलाएर फेरि कुरा गर्छु। कुरा गरेर हामीले जुन जुनमा क्वेसन उठाउँछौँ नि
उहाँहरूले त्यो कारण चाहिँ खुलाउनु भनेर
हामीले जस्टिफाई उहाँहरूले गर्नुपर्ने हो। उहाँहरूसँग एउटा मिटिङ गरेपछि यो सब क्लियर हुन्छ।
अझै त्यो मिटिङ गर्नु पर्दैन, यसैलाई तिन मलेमा ल्याउनुहोस् भन्यो भने ठ्याक्क हुन्छ। तिन मलेमा के हुन्छ भने साबिक हुन्छ, अनि हुन्छ, अनि उता कैफियतमा कारण हुन्छ होइन,
कारण हुन्छ,
त्यो भएर सबै स्पष्ट हुन्छ।
त्यो खुल्छ फेरि।
एउटै कसूरमा दुईटा सजाय हुँदैन, एउटा हुन्छ। त्यहाँ त उहाँ अनुसार त दुईटा ठाउँमा आयो क्या, त्यो मिल्दैन। त्यो मैले
त्यसमा थप गर्ने भनेको कारणले मैले हटाएको होइन कि भनेर।
ल अर्कोतिर जाउँ।
ल अब 21मा जाउँ, दफा 21।
तिमी यता के यता फ्लाइटमै हो?
तपाईँले बुझ्नुभयो नि होइन? ल
ल अब जाऊँ त अगाडि। 21।
ल 21।
21 संशोधन।
21मा संशोधन भन्नुभएको छ। 21
एकमा 21मा निरीक्षकले तत्काल सजाय गर्न सक्ने यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहाको कसुर पहिलो पटक गर्नेलाई 1000 रुपियाँ, दोस्रो पटक गर्नेलाई 2000 रुपियाँ र तेस्रो पटक वा सोभन्दा बढी पटक गर्नेलाई 4000 रुपियाँको जरिवाना निरीक्षकले तत्काल गर्न सक्नेछ।
यसको रकम उहाँले बढाउनु भयो।
भए तापनि कसुर पहिलो पटक गर्नेलाई 5000 रुपियाँ, दोस्रो पटक गर्नेलाई 10,000, तेस्रो पटक गर्नेलाई 20,000 रुपियाँको जरिवाना निरीक्षकले गर्ने। ए
अरू केही रहेछ, जरिवानाको अङ्क मात्रै बढाउनु भएको छ, शब्द केही रहेछ ठ्याक्कै।
यो ठिकै छ, किनभने अघि माथि त्यत्रो कसुर छ, फेरि यहाँ 1000 र 2000 गर्दाखेरि त्यो मिलेन।
अङ्क मात्रै पैसा
अघि माथि पनि उहाँहरूले बिचमा संशोधन भनिदिए भए हुन्थ्यो, थप गर्ने भएपछि हामी कन्फ्युजन भयो। यसो संशोधन भएन, ठ्याक्कै मिलिहाल्यो।
यो यस कुरा फरवर्ड जानु पर्ने बुझेको
थप गर्नुपर्ने आयो यहाँ त।
उनीहरू कसुरमा
यसलाई परिमार्जन गर्ने। 21को 1 हेर्नु न, निरीक्षकले तत्काल सजाय गर्न सक्ने पहललाई तपाईँले रिराइट गर्नु पऱ्यो। रिराइट भन्नु नि, यसलाई लेख्नु फेरि हामीले लेख्नु मिलेन।
अब
यो ठाउँमा 10 गराउने, दुईको ठाउँमा 20, त्यही।
अब यसमा चाहिँ एउटा के गर्ने भनेर त्यो दफा 19 बमोजिम भन्ने भने एउटा थप्नु पऱ्यो। त्यो चाहिँ नि अब यता केमा छ, 6सम्म छैन, अब 6 पछि के आउँछ, 6 ज झ।
अब थप गर्ने भन्छ 19 बमोजिमका कसुरमा
त्यो चाहिँ झ बनाएर थप्नु होला।
उनीहरूलाई चिया त खुवाउनु न, ग्रिन टी खुवाउनु, केही त
केही त खुवाउनु पऱ्यो, चिया त खुवाउनु पऱ्यो भाइहरूलाई।
यसमा एउटा उपदफा थप गरेर लेख्नु होला अर्थ रहेछ मान्छेको।
त्यसलाई झ
छसम्म छ, छ छ ज बनाएर थप गर्नुपर्ने, उहाँहरूले उपदफा थप भन्नुभयो भने थप मात्रै भनिदिनु भयो।
ज ज
ज बनाएर गर्नु।
उपदफा ज के थप गर्नु।
चिया बिस्कुट खुवाउनु त।
या
ए नयाँ कुरा हो
यो 6 होइन, यो 2 छ नि,
2 पछि 3
2 पछि 3 गर्ने
2 पछि 3 गर्नु नि त।
3 गर्नु पर्यो।
ए उपदफा त्यसो भने 3
यहाँ 1 रहेछ अनि 1 2 रहेछ अनि 3 लेख्नु छ। अब तिनमा चाहिँ यो कुरा थप्ने।
यो चाहिँ
अब 19 मा
19को
19 बमोजिम भन्ने थप्ने के 21मा थप्ने।
दफा 19 वसुल दण्ड जरिवानाका लागि प्रतिवेदन सहित सङ्घीय ऐनले तोकिएको निकायमा कारवाहीका लागि
अब अनुसूची
यो थप्ने नै भयो भने
यो सङ्घीय ऐन भनेर प्रचलित ऐन भनेर लेख्नु मिल्दैन है।
के हो त भन्दाखेरि अब अदालती प्रक्रियामै जानु पर्यो भने त अदालती प्रक्रिया भने मतलब के भन्छ भने यो मुद्दा
सुनवाईको मौका
होइन
होइन, सङ्घीय ऐनले
होइन, मुद्दा दिनेलाई के भन्छ अरे?
वादी प्रतिवादी
होइन, जस मुद्दा लड्नु पर्यो अनि मतलब कानुनी प्रक्रियामा जानु पर्यो, अभियोजन गर्नु पर्यो भने अभियोजन गर्ने अधिकार त हाम्रो निरीक्षकलाई छैन होइन, कुनै प्रदेश मातहतको निरीक्षक भयो नि त, अब त्यो त सङ्घको मातहत छ त्यो त होइन, हो, उका सिफारिस गर्नु पर्यो, हामी आफै सिधै जानु पाउँदैन, यसकारण यो आवश्यकता छ।
उसलाई सिफारिस
त्यस्तो अवस्थामा चाहिँ अब सङ्घीय कार्यालयलाई
सङ्घीय ऐनले तोकिएको निकायमा कारवाहीका लागि सिफारिस गरी
त्यो भनेको।
ल अब अगाडि जाँदै यो अनुसूची कहाँ हो?
अनुसूची
अनुसूची एक
मैले चाहिँ यसरी लेख्थेँ, मेरो आफ्नो भाषा चाहिँ जनजनको लागि प्रतिवेदन सहित भन्यो नि, माथि जानु पऱ्यो भने नि हामीले गर्न पाएकोमा चाहिँ बाधा पर्ने छैन होइन, उजुरी गर्न बाधा पर्ने छैन भनेर लेख्थेँ। यो आफ्नो तरिका हो होइन, कानुन भाषा त्यो लेखिन्छ नि हामी होइन।
उजुरी गर्न बाधा पर्ने छैन भनेर लेख्नु
यो त अब यो अनुसूचीमा यो
हामी आफैले अभियोजन गर्न नपाउने भयो भने कुरा
उजुरी गर्नलाई अदालतमा जानलाई बाटो खोलिदिने भने हो। त्यो चाहिँ मुख्य यसको आशय चाहिँ अदालतमा जानलाई बाटो खोल्ने भने हो। कानुनले भने यसलाई शब्द भाषा पछाडि यसलाई मिलाउन सकिन्छ ल।
2000 राखेर
500 यो रेट
म यहाँ त्यो आज म मिलाइदिन्छु।
2000 राखेर चाहिँ
यो मिल्यो। अब उनी अनुसूची एकमा जानु त भने
नवीकरण शुल्क
अनुसूची एकमा यो इजाजतपत्र प्राप्ति नवीकरण जरिवाना शुल्क सम्बन्धी व्यवस्थाको विषय रहेछ। त्यसमा चाहिँ उहाँहरूले इजाजतपत्रको शुल्क पहिलाकोमा 500 प्रस्ताव गर्नुभएको रहेछ, अहिले 2000 गर्नुभयो। त्यस्तै नवीकरण शुल्क पहिला उहाँहरूले 500 नै गर्नुभएको रहेछ, फेरि यसलाई पनि 2000 जरिवाना शुल्क पहिला जरिवाना 50 रुपियाँ रहेछ, अहिले चाहिँ 100 बनाउने भन्नुभएको छ।
100% थप गर्नुभएको।
त्यति यो पैसाको मल चेन्ज गर्ने भन्नुभएको छ। अनि
इजाजत शुल्क 2000 शुल्क 1000, नवीकरण विलम्ब शुल्क फेरि 2000।
ठिक होला कि
इजाजत शुल्क
नवीकरण विलम्ब के विलम्ब
विलम्ब
विलम्ब भनेको ढिलो भएर गर्छ नि, म्याद नागेर
1000 थपेर चाहिँ विलम्बको पनि तिर्नु,
म्याद नागेपछि 1000 थपेपछि
अनि विलम्ब कहिलेसम्म आउने फेरि?
500 2000 ठिकै हो, यो 500 त
यो ठिक छ।
नवीकरण शुल्क 2000 भयो, नवीकरण शुल्क 1000 भयो, नवीकरण विलम्ब भयो भने
2000।
2000
त्यो ठिक हो त, त्यो ठिक हो, त्यो त ठिक हो।
1000 2000 500
विलम्ब कतिसम्म भन्ने कुरा
नवीकरणको 1000, नवीकरण विलम्ब शुल्क 2000 का 3000 भयो।
माथि कता कुनै नियममा आएको छ विलम्ब कति कतिसम्म
होइन, त्यही 2000लाई यो पहिला सुरु सुरुमा गरेको शुल्क भयो के अरे ढिलो गरेमा 1000 थप गरेर नवीकरण गर्नुपर्नेछ हो कि?
यसको अर्थ यो लाग्छ?
लाग्छ लाग्छ। ल ल भन्नु लागि म त लाग्छ।
आफूले के भनेको छ भने नवीकरण शुल्क 1000, नवीकरण विलम्ब शुल्क 2000,
नवीकरण शुल्क 1000, विलम्ब शुल्क 2000,
3000 भएन अब।
होइन, नवीकरण त सुरुमा गर्ने हो नि।
त्यही त नि, नवीकरण गरेन उसले।
हजुर,
नवीकरण गरेर विलम्ब गर्यो।
विलम्ब गरेपछि 2000 मात्रै हो, विलम्ब गरेपछि 2000।
यो भाषाले के भन्छ भने
हजुर नि, यसो भए नवीकरण सुन्नु, केही भन्दैन, म मान्ने भनिदिन्छु। नवीकरण गर्दाखेरि, नवीकरण गर्दा समयमा नवीकरण गर्यो भने 1000, रुल अनुसार के।
1000 सकियो
यो चाहिँ नि दण्ड नदिकन 1000, 1000 दण्ड दिएर 2000 के। कति सजिलो छ त्यहाँ।
यसको अर्थ
तिन पर्दैन, एकमा गयो भने त त्यसलाई माला लाएर पठाउने हो, धन्यवाद दिएर।
तिन पर्दैन।
1000 दियो भने त्यसलाई धन्यवाद दिने हो, 2000 दिएपछि 1000 रुपियाँ ल्याउनुहोस् भन्ने हो, बुझ्नुभयो? समयमा 1000
मिलेको छ।
ढिलो गऱ्यो भने 3000।
2000 कहाँ हुन्छ?
1000 थपियो कि?
3000 लिने।
समयमा गयो भने त त्यो 2000तिर आउँदै आउँदैन, चक्करै लागेन त्यो।
नवीकरण विलम्ब शुल्क भनेपछि
प्लस 1000 सहित हो कि भन्ने हजुरको भनाइ।
हजुरले भनेको कुरा, अहिले हजुरले भनेको कुरा
रेगुलरमा 1000
कुरो अहिले यो कुरो
यो कुरो त झन् छल्ने कुरो भइहाल्यो।
ल अब यो भयो, ल अगाडि बढौँ।
त्यसपछि यो खण्ड घरलाई ख बनाउने, यो यहाँ घर रहेछ, यो ख हुनुपर्ने, यो मिस्टेक यो भइहाल्यो। त्यसपछि अर्को यो जीवनाशक विषादीको व्यवसायको यो दर रेट पनि चेन्ज गर्नु भएको छ। पहिलाको 1000लाई 3000 बनाउनु भयो यो छर्कने व्यवसायलाई। अनि नवीकरण शुल्क पहिला थियो 1000, अहिले नवीकरण शुल्कलाई 2000 बनाउनु भयो रहेछ। त्यसपछि विलम्ब शुल्कलाई 2000 थियो 5000 बनाउनु भयो रहेछ। अनि त्यो प्रत्येक दिनको लाग्ने भरमा गयो भने 50 थियो 20 बनाउनु, के अरे 200 बनाउनु भयो।
त्यो छर्कने व्यवसाय मैले बुझेकी छैन, हिजो भन्न त भने।
छर्कने व्यवसाय त्यो लक्ष्मण रेखा भन्नेहरू
त्यसलाई स्पष्ट गरौँ त।
यो के हो त, यो काममा लगाउने होइन,
नबुझेको त अगाडि बढाउनु पाइन्न।
जेलादिनी खाँदैन त।
होइन,
के हो?
छर्कनेहरू भनेको यसो क्या अब कतिपयले होइन, हामी विषादी तपाईँलाई यो समस्या परेमा, तपाईँको घरमा उडुस परेमा,
भन्नु त।
विज्ञापन
जाति परेमा होइन, स्प्रे गर्ने काम हामी गर्छौँ भनेर त्यस्ता बनाए हुन्छ।
जेलादारीवाला भनौँ न।
यही नियममा
यस्तो हुन्छ मानेज्यू, यस्तो हुन्छ। अहिले नेपालमा, विश्वमा, विदेशमा चाहिँ जताततै छ त्यो, नेपालमा पनि आएर रहेछ। यसलाई सेनिटाइज गर्ने भन्दो रहेछ। सेनिटाइज गर्ने व्यवसाय ठुलो कम्पनी रहेछ, डरलाग्दो चाहिँ ठुलो कम्पनी हुँदो रहेछ, पैसा ठुलो करोडौँ कारोबार हुँदो रहेछ। जस्तै यो लेक साइडको पोखराको ठेक्का चाहिँ नि हामी हान्छौँ भन्दा आउँदो रहेछ। सबै होटलले चाहिँ जसरी चाहिँ फोहोर मैला उठाउने चाहिँ मैले जस्तो उनीहरूले हप्ताको एकचोटि चाहिँ नि यो मुसा, उडुस अनि तपाईँको चाहिँ नि साङ्ले किरा।
एउटा कुरा अझ बाँड्ने मैले थपेँ, नलपुरमा एउटाले ल्याएछ।
उपिया पनि हो।
त्यो छ धमिरो छ नि, धमिरो के हुँदो रहेछ भने त्यो घरको जगमा आएपछि धमिरो कहिले निवारण हुँदो रहेछ? धमिरोको ट्रिटमेन्ट गर्ने के हुँदो रहेछ, घरको जगभित्र ड्रिलिङ गरेर औषधि हालेर त्यसको निवारण गर्ने प्रविधि रहेछ। घरको साइज हेरेर 1 लाख 1.5 लाखदेखि 50-60 हजारसम्म गर्दो रहेछ। घरमा पक्की घरमा पनि धमिरो यस्तो आउँछ। त्यो के एउटा तलबाट
रेस्टुरेन्टमा त किचनमा त जसरी पनि आवश्यक छ नि त। अनि कम्पनीले चाहिँ नि गर्दो रहेछ क्या, ठ्याक्क लिँदो रहेछ क्या, त्यसलाई सरकारी व्यवसाय त्यसलाई भन्छ।
अनि त्यो साङ्ला साङ्ला त यसरी टाँस्ने हुन्छ, छर्केर भने त्यसलाई के भन्ने नि फेरि त्यसको नाम त एउटा समग्रमा हुनु पर्यो।
त्यो चाहिँ अब
कोर्ने त कोर्ने चाहिँ
लक्ष्मण रेखा अनि विभिन्न के अरे त्यो के भन्छ अरे
त्यो कोर्ने चाहिँ यस्तो हामीले किचनमा अब म आफैले सुन्नु न, स्वयं त्यो कोर्ने चाहिँ औषधि यति धेरै मैले किचनमा लगाएको छु कि म आफूलाई जिरिङ्ग म अस्ति बहस गरेपछि त एक बेसै लगा कोरेको छु कि मैले त्यो त विचित्रको विषय
चक्ले
चकै हो त।
यो
मर्नु पनि कति मर्ने भन्नु न, 700 800
पनि कस्तो राखिदिएको लक्ष्मण रेखा।
एक दिनमा 700 800 मर्ने।
त्यसको रेखा भन्दा यता आउनु नपाउनु।
कटेपछि मर्ने रहेछ, कस्तो डर लाग्यो।
त्यही लक्ष्मण रेखा नागेर त सीताजीलाई लगाएको हो नि त।
केही नलागिकन हातैले कोर्छौँ,
मास्क नलाइकन अझ सुन्नु न, अझ माथि त्यो मात्रै हो र अझ गएर धुलो आफै माथि झर्दा पनि थाहा छैन।
त्यो लक्ष्मण रेखा नाग्ने बित्तिकै
धन्न बाँचेर
जति साङ्ले त विश्वमै छैन होला है।
यसलाई
जति साङ्ले त विश्वमै छैन होला है। जहाँ पनि साङ्ले।
हामी यसो गर्दा धन्न बाँचेका छौँ होइन। ल लास्टमा पढेर यसलाई
यो साङ्ला लामखुट्टे त यहाँ तल आयो।
अब एउटा यो उहाँहरूले थप गर्न खोज्नु रहेछ, एउटा दफै थप गर्न खोज्नु रहेछ, 14मा राख्नु उपयुक्त हुने भनेर लेख्नुभयो तल। यो घरायसी प्रयोगमा प्रयोग गरिने विषादीको बिक्री वितरण र प्रयोग सम्बन्धी व्यवस्था गर्नलाई दफा 14 थपेर त्यसमा 14मा थप्नु उपयुक्त हुने भन्नु, दफा 14मा त अहिले त अर्कै नै छ।
ठिक छ,
यो चाहिँ नयाँ दफा थप्नु पर्यो।
यो पनि राखौँ यो पनि व्यवस्थित हुन्छ।
14मा,
कुनै व्यक्ति संस्था वा निकायले प्रदेशभित्र घरायसी प्रयोगमा आउने विषादीहरू जस्तै लामखुट्टे, साङ्ला, घरमा लाग्ने झिँगा लगायतका जीवहरू नियन्त्रण गर्ने विषादीको बिक्री वितरण गर्दा तोकिएको मापदण्ड पुरा गरी गर्नुपर्नेछ भनेर एउटा थप्नुहोस् भनेर दियो क्या यहाँ।
यो ठिक छ, यो राख्नुपर्छ, यसले राख्दा व्यवस्थित हुन्छ।
अनि दफा नम्बर 14 उपयुक्त हुने कहाँ आउँछ 14 थप्ने?
होइन मान्छे, यो चाहिँ थप्नुपर्ने हो। दफामा 14 नम्बरमा थप्दा उपयुक्त भनेको त्यो सिलसिलावार आउँछ।
यहाँ यो झिँगाको बारे अन्य थप्दा के हुन्छ?
होइन मान्छे, पुरै दफै नयाँ दफा थप्ने, जस्तो हाम्रो अहिले यसमा दफा कति भयो?
सभापतिज्यू, यसमा
जस्तो 30 नम्बर दफा पुगेछ हाम्रो यो
म पुगेन कि जस्तो लाग्यो यो।
अब कि 31मा थप्नु पर्यो अथवा 31मा थप्नुभन्दा 14 नम्बरमा यसलाई राखिदिनु
भन्नुभयो
14मा राख्नुहोस् भनेको।
अब त्यसपछिको एक एक नम्बर तल आउँछ।
14लाई 15 बनाउनु पर्यो।
सबै सर्दै जान्छ नि त अनि।
14 होइन, उपयुक्त ठाउँमा भनेर हेर्नुपर्छ। 14 मिल्दैन यहाँ। कहाँ विषादी भण्डारण बिक्री वितरण सम्बन्धी व्यवस्था छ होइन, निरीक्षण सम्बन्धी आयो।
मिल्छ होला।
हामीले कहाँनिर राख्दा उपयुक्त हुन्छ त्यही राख्न विषादी प्रयोग 12 रहेछ, 13मा राख्न सकिन्छ हामीले।
हामीले राख्न सक्ने भयो यो चाहिँ।
सुन्नु, यहाँ पुग्यो त, यतिले पुग्यो त। कुनै व्यक्ति, संस्था वा निकायले प्रदेशभित्र घरायसी प्रयोगमा आउने विषादीहरू जस्तै लामखुट्टे, साङ्ला, घरमा लाग्ने झिँगा, यतिले पुग्यो त।
14 भन्दा
यो त अब ऊ भन्यो तोकिएको मापदण्ड पुरा गर्नुपर्नेछ भनेपछि पछि मापदण्ड बनाएर लागू गर्ने।
नियन्त्रण गर्ने।
तर यो अहिले हामीले बनाएको कानुन अनुसार यो प्रयोग गर्ने भने त अप्ठ्यारो पनि हुन्छ।
एकछिन है, यसको यही राख्ने हो भने
स्प्रे धेरै ठाउँमा
12 नम्बरमा
त्यो अलिकति सहज तरिकाले पाउने
यो राख्ने हो भने कहाँ राख्नुपर्छ थाहा छ? 12मा जीवनाशक विषादी प्रयोग सम्बन्धी छ नि, त्यही 12 पछि त्यसलाई 13 बनाएर राखेर बल्ल अनि जीवनाशक 13मा भएको जीवनाशक विषादी भण्डार बिक्री हुन्छ।
समेटियो त यो लामखुट्टे, साङ्ला, घरमा लाग्ने झिँगा, यति मात्र समेटियो त।
यो घरायसीलाई मात्रै छुटेको भएर यहाँसम्म
लगायत
लगायतलाई मान्ने,
लगायतले मात्रै त सकियो त, लगायत भनेपछि त जति पनि थप्न सकियो नि त हामीले त।
यसको उहाँहरूले भन्नु खोजेको यस्तो
नियमित चाहिँ घरभित्र पनि यस्ता चिजहरू समस्या छन्।
कृषिमा व्यावसायिक रूपमा उत्पादन हुने विषयमा जतासुकै व्यवस्था कुराहरू आए, यो चाहिँ घरायसीको लागि मात्रै छुट्यो। यहाँ घरायसी जस्तो हाम्रो किराना पसलबाट साङ्लाका औषधि, त्यो मुसा मार्ने विषहरू पाउँछ नि कति कतिपय ठाउँमा, त्यसरी बेच्न पनि यो व्यवस्था भए अनुसार यो व्यवस्था राख्नु पर्यो भनेर
त्यही हो, हामीले
अन्य विषादीको कुरा अरू सबै आइसक्यो। यो घरायसी विषादीको कुरा कोही पनि नपरेको भएर यसलाई थप गर्नलाई राखिदिनु खोज्नु भयो।
सिलसिला मिलाउँदाखेरि राख्ने हो भने 13 नम्बर मिल्छ, 13 दफा बनाउने यसलाई, 14 बनाउँदै जान सकिन्छ।
यसलाई 13
त्यसपछि त सबै सर्दै
सर्छ, त्यसरी मिल्छ है।
कोठामा गराएर बनाएर
ल यो मोटामोटी यो सकियो।
सकियो यो।
विज्ञहरूबाट प्राप्त भएको चाहिँ यति नै।
अब हिजो सरकारले दिएका छन्, अझै आउँदैछ होइन, ती सबैलाई
ए बाँदरको कुरा के आएको एकचोटि भन्नु त, यिनीहरूले सुन्छ। बाँदरको कुरा के आएको यिनीहरूले सुन्छ, एकचोटि भन्नु त। बाँदरको कुरा मुख्यमन्त्रीले भन्नुभएको सुन्नु है साथीहरू, माननीयहरू, बाँदरको कुरा के आयो भन्नु भने अब बाँदर चाहिँ अब घरमा खाना आयो होइन, खाना आयो होइन, गल्ती गर्न आयो भने पाइयो, तर उसले गल्ती गरेको थियो र मैले हाने भन्नु पऱ्यो, मारे भन्नु पाइएन। बुझ्नुभयो?
त्यस्तो गर्ने गाउँठाउँमा त बसी सक्दैन बाँदरले
त्यो गर्न पाउने अरे क्या आयो कि घुमाएर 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 पाइयो त्यो त मार्ने भन्न पाइएन, बदलको पनि त्यही आयो, बाँदरको पनि त्यही आयो, मार्ने भन्न पाइएन, बुझ्नुभयो?
घुमाएर भनेको।
बाँदर मार्ने भनेर जान पाइएन कि बाँदरले गल्ती गरेर हान्दाखेरि
हान्दाखेरि कसरी हान्ने भन्दा
मार्न गएको भन्न पाइएन, मार्न गएको भन्न पाइएन, तर मारेर
होइन मान्ने मैले एउटा अब लास्टमा है यसको निचोडमा जानु।
मर्ने गरी हान्नु पऱ्यो, तर मारेको भन्नु पाइएन। गल्ती गरेको थियो हान्नु
एक मिनट, मैले सकेँ।
त्यसले कानुन लाग्यो,
कानुनबाट
बचियो।
यसमा के भयो भन्दाखेरि यो विज्ञले दिएको सुझाव छ नि, यसको बारेमा धेरै कुरा हामीले एक्सेप्ट गऱ्यौँ होइन, माने धेरै कुरा यसको एक्सेप्ट गऱ्यौँ। यसमा दुई तिनवटा दफामा कन्फ्युजन भयो। एक नम्बरमा दफा 3 को उपदफा 4 हटाउने कुरालाई यसलाई चाहिँ नि यसको हुनुपर्ने।
जस्टिफाई चाहियो।
एकचोटि उहाँसँग म कन्सल्टेसन गर्छु, हाम्रो सचिवालयले गर्छ एक। अनि दोस्रोमा के छ भने खण्ड 6 हटाउने विषादीजन्य भन्ने जुन छ नि, त्यस अर्को भने के छ भन्दाखेरि के अरे त्यसपछि कहाँ भयो
दफा 12 भएको 13 हुन्छ
12 13 त हामीले बनायौँ, त्यो 12 13 त हामीले बनायौँ, त्यहाँ भाषै मिलेन।
यो त सोधिरहनु परेन। अनि अर्को कहाँनिर सोध्नु पर्यो भन्दाखेरि खण्ड गमा दफा 12 को उपदफा 9 बमोजिमको विवरण राख्नुपर्ने कार्य नगरेमा भन्ने कुराको अलिक स्पष्ट हुनु पर्यो।
9 19 बमोजिमको हो कि के हो त्यो कहाँनिर हो?
गको कहाँनिर हो त्यो हुनु पर्यो। अनि अर्को 20 को के भने खण्ड म बमोजिमको कसुर गरेमा 10,000 देखि 20,000 रुपियाँ त्यहीलाई जरिमाना झारेको हो कि यहाँ अब एक आपसमा मिलेन कि भाषा, यसको बारेमा पनि थप स्पष्ट गर्नुपर्ने बाहेक अरू कुरा उहाँहरूको सुझावलाई हामीले मान्यौँ होइन। यसमा केही छ। अनि अर्को छ उपदफा 19 को कसुरमा दण्ड जरिमानाको लागि प्रतिवेदनसहित सङ्घीय ऐनले तोकेको निकायमा कारबाही लागि सिफारिस गरेर पठाउने भन्नेलाई यसलाई उपदफा थप गर्ने भनेको छ होइन। यो उपदफा थप गर्ने कुरा छ कि यसको बारेमा पनि उपदफा किन थप होइन?
त्यो जस्टिफाई किन हो? अब यहाँ के भने उजुर बाजुर गर्नको लागि तल अर्को दफा रहेछ, स्पष्ट छ, जिल्लामा जान सकिने भन्ने प्रष्ट छ।
हजुर, अब हामी दुई पटक बसेपछि लगभग फाइनल हुन्छ, दुई पटक बसेपछि फाइनल हुन्छ।
यो भयो, यसलाई तपाईँले सिलसिलेमा उ गर्नु पऱ्यो, उहाँहरूसँग एकचोटि कुरा मैले गर्नु सब
सुन्नुहोस्, तपाईँले माग्दा के यसलाई माग्दा विज्ञहरूसँग भन्दा उहाँहरूलाई तपाईँहरूले 3 महले नै बनाइदिनु भने हामीले त्यहाँ त प्रतिवेदन दिनुपर्छ सांसदलाई, हामीले सबै उत्तर त दिने भ्याउँदैनौँ नि हामीले। प्रष्ट सांसदहरूले त्यो दिने भनेर प्रष्ट हुने गरी
3 महले भयो भने धेरै क्वेसन उठ्दैन, नत्र प्रत्येक दफाको जस्टिफाई हामीले गर्दाखेरि छलफल लामो हुन्छ, हाउसमा लामो हुन्छ। त्यो भएर यसलाई के गर्ने, अब तपाईँले टिप्नुभयो नि सबै है। फेरि एउटा कुरा सचिवालयले के गर्ने भने चाहिँ हामी जनप्रतिनिधि भयो भने हाम्रो पछाडि झमेला हुन्छ, कतिपय कुरा हामी बिर्सिनु पनि सक्छौँ, तपाईँले सम्झाउनुपर्छ यस्तो यस्तो भएको थियो, यसमा के भयो भनेर होइन। फेरि यहाँ के भन्छ,
बिर्सने छुट त हामीलाई छैन, तैपनि
होइन छुट छैन, तर अब यो त प्र्याक्टिकल कुरा गर्नु हाउसमा इन्डोर्स गरिसकेपछि कसैले त्यसमा उ गर्दैन होइन। कानुनले त अब कानुन बनाइदिने सबै जनताले थाहा पाउनुपर्छ भन्छ, सबै जनताले कति थाहा पाउँछ?
जनताले थाहा पाउनु।
यति बेला म सदस्य थिइनँ है।
यो टपिक सद्धियो
कर्मचारीज्यू,
मानिस पढ्नु न, पढ्नु है, नभए क्यान्सल गरिदिनु पढ्नु।
त्यति बेला म सदस्य थिइनँ, षड्यन्त्रको पालाको
अब एउटा कुरा यसो भयो, यो विज्ञहरूसँग
सदस्य थिएँ, मन्त्री थिएँ, म सदस्य थिएँ।
सुन्नु न, विज्ञहरूको छलफल सकियो यिनको सुझावमा होइन। अब हामीसँग दुईटा विषय बाँकी छन्, अब यो के गर्ने?
म 5 मिनट हिँड्छु, 10 मिनट।
एउटा यो अस्तिको हाम्रो स्थलगत अनुगमन
यो अध्ययन गरेर आउने,
अध्ययन गर्ने मैले अलिकति सुझाव दिइसकेँ। कमसेकम फिल्डमा जाँदा जनताले भनेका चिज र फिचर सहितका केही महत्त्वपूर्ण चिजहरू छुट्याएको छन् भनिसकेँ सरस्वती पढेर मैले।
मान्छेहरूलाई यो यस्तो खालको चाहिँ यो फुल्ली तयार भइसकेको पनि थिएन। अब छलफल गर्न भ्याइयो भने मैले लगभग पुरा नभएको भएर मुख्य मुख्य विषय र ढाँचायुक्त प्रारूप जस्तो मात्रै छ। कम्प्लिट हाम्रो यो प्रतिवेदन तयार गरेको
यो जुन हामी गएको प्रतिवेदन छ नि, अब प्रतिवेदन त यो त सदनमा पेस गर्नु पऱ्यो नि त होइन, हामीले सभामुखलाई पेस गर्ने होइन,
सभामुखलाई दिने हो, यो सदनमा
यस्तो हुन्छ होला मान्छे, यो यसको त सामान्यतया विशेष इस्यु भए छुट्टै पेस गर्ने चलन प्रचलन हुन्छ। यसो यो चाहिँ हामीले वार्षिक प्रतिवेदन एकचोटि
जानकारी मात्रै हो, सभामुखलाई जानकारी दिने हो,
सदनमा चाहिँ वार्षिक प्रतिवेदन पेस गर्ने
हो। प्लस यसमा केही कुरा त्यस्तो देखिएको छ भने
वार्षिक प्रतिवेदन राख्ने अरू के हो?
वार्षिक प्रतिवेदन राखेर पेस गर्ने त्यही नै हो।
गण्डकी प्रदेश सरकारलाई नै घातै हुने कुरा रहेछ भने सभामुखलाई त्यसलाई फरक ढङ्गसँग पेस गरिन्छ होइन, यो जानकारी हो।
यो फिल्डमा जाँदा केही चिज छ भने देखेको मन्त्रालयलाई निर्देशन दिने मात्रै हो।
जानकारी मात्रै तपाईँको मन्त्रालयलाई निर्देशन दिने यसको बारेमा अलिक डिटेल गर्नुहोस् होइन, त्यही भएको
त्यहाँ जाँदा यस्तो देखियो भने त्यो मन्त्रालयले गर्नुपर्ने यो देखिन्छ, त्यति मात्रै गर्ने, अरूको अधिकार राख्दैन।
यो स्थलगत अनुगमनको बारेमा अलिक डिटेलमा यसलाई गर्न पर्यो, अर्कोपल्ट पहिलो राउन्ड यसलाई
मैले त्यो तयार गरेको लास्टमा त भाषा त्यही लेख्न चाहिँ खोजेको छु। यस्तो पहिलो प्यारामा कहाँ गयो के गयो भन्ने विवरणहरू जस्तो हालेको छु र तल एउटा सानो प्याराग्राफमा यो समस्या भएर सरकारले यस्तो यस्तो गर्नुपर्ने अथवा प्रदेश सरकारले यो गर्नुपर्ने देखिन्छ भनेर मात्रै भाषा चाहिँ भाषाको कुरो र थप घट गर्नुपर्ने कुरा र मानवीयहरूले देखेको त्यहाँ त्यही अनुसार मैले अनि अपडेट गरौँ त्यसको।
समस्या र सुझावहरू
सरकारले भन्दा पनि फल्लो मन्त्रालयले यसको गर्नुपर्नेछ भनेर
हाम्रो समितिले त सरकारलाई सुझावहरू दिन सक्ने भयो।
यो सरकारले पढेर अनुमोदन गरेर पेस गरौँ न गरेँ नि यो।
अहिले गर्ने कि के गर्ने त्यही भन्नु।
पढेर यहाँ कहाँ अहिले हुन्छ नि, अहिले पढेर
किन के गर्छ र?
ढिलो भयो नि अहिले।
10 मिनट
अर्को छ कि
अनि आउने त्यहाँ मान्छे उपदिन बाधा गरेर सानो बैठक बैठक गर्न आउने, त्यहाँ यहाँ 10 मिनट टाइम भएन फर्केर ल्याए पैसा।
ल यो वार्षिक प्रतिवेदन अलिक ठुलो छ।
वार्षिक प्रतिवेदन चाहिँ अघिल्लो आएको
हामीले पढेको हुन्छ।
यो वार्षिक प्रतिवेदन मस्यौदा मात्रै मानिन्छ, अहिले फाइनल भएको चाहिँ यो हाम्रो हिसाबले तयार गरेको छौँ कि हजुरहरूले
अनि एउटा विषय मात्र छलफल गर्ने
स्थलगतको
बसौँ न एकछिन चिया खाने।
यो काम नसाँचमा क्या बैठक राख्नुहुन्छ। बल्ल 1 पनि बजी आएन, 2 बजीसम्म त बैठक त बसौँ न।
होइन, अब मान्य मन्त्रीजीको अर्को कार्यक्रम छ।
मन्त्रीजी हाजिर हुनुभएको आइनु नि।
उहाँलाई अहिले ससम्मान बिदाई गर्नु।
हामी के भने हामी गएका मान्छेको देखिन्छौँ।
म छोड्नु जान्छु बाहिर।
हामी एकछिन यो हाम्रो प्रतिवेदन त ढिलो हुन्छ कि।
म छोड्न जान्छु, हजुर बाहिरसम्म छोड्न जान्छु।
यसलाई प्रतिवेदन अस्ति हाम्रो टुरको प्रतिवेदन
टुरको प्रतिवेदन
टुरको प्रतिवेदन छ र यहाँ?
मस्यौदा जस्तो छ भने त्यहाँ एउटा
यहाँ हजुरको फाइल हेर्नुहोस् त भित्र।
वार्षिक प्रतिवेदन र स्थलगत सम्बन्धी कार्यक्रम।
हो, त्यही हो, त्यही हो, हजुर।
हजुरलाई घर देखायो।
योबाट सर र सचिवले पढ्नुहोस् त, अनि हामी ताली बजाउँछौँ।
यी भाइ बहिनीको कहाँ कहाँ घर सोधौँ त एकचोटि। भाइ बहिनीको घर सोधौँ ल, परिचय सहित भन्नु एकचोटि ल सोधौँ न, नाम सोधौँ, घर सोधौँ, ठाउँ सोधौँ, सोधौँ न, यहाँ आएर रेस्पोन्स त गरौँ न।
नाम सोधौँ है।
ल अब
नमस्ते सम्पूर्णमा, मेरो नाम नेहा छेत्री। म पृथ्वीनारायण क्याम्पसमा बिएलएलबी 10 सेमेस्टरमा पढ्दैछु। मेरो घर चाहिँ छिटडाँडा पोखरा।
पोखरा हो।
नमस्ते, मेरो नाम अञ्जली यादव, घर चाहिँ सर्लाही।
सर्लाही?
सर्लाही।
एउटै क्लासको तपाईँहरू?
हजुर।
बुझिहाल्यो।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ रोशनी दाहाल हो। मेरो स्थायी घर चाहिँ पाँचथर, पूर्व पाँचथर हो। म अहिले अस्थायी रूपमा चाहिँ यहीँ पोखरामा बसिरहेको छु। म अहिले दसौँ सेमिस्टर स्टुडेन्ट।
नमस्ते, मेरो नाम मनकामना चौधरी, घर चाहिँ सप्तरी।
सप्तरी।
नमस्ते, मेरो नाम जयकिशोर मण्डल, हाल पिएमसीमा दसौँ सेमेस्टर बिएलएलबी अध्ययनरत, मेरो घर धनुषा।
सम्पूर्णमा नमस्कार, मेरो नाम श्याम यादव, घर चाहिँ बारा जिल्ला।
सम्पूर्णमा नमस्कार, म बिरोज अधिकारी छेत्री, मेरो घर चाहिँ नयाँ बजार पोखरा र म अहिले पृथ्वीनारायण क्याम्पसमा बिएलएलबी दसौँ सेमेस्टर पढ्दैछु।
कतिवटा सेमेस्टर हुँदैछ है?
10वटा।
10वटा हो?
हजुर।
यहाँनिर त्यही पढ्छ है नि?
होइन, गण्डक युनिभर्सिटीमा। हजुर, अहिले थर्ड सेमेस्टर छ।
कति समय लाग्यो?
अब अर्को
8 गते हुँदैछ कि त्यसपछि?
यो हाम्रो मन्त्रालयको महाशाखाले प्रतिनिधित्व गर्छ, माथिले त्यसको बारेमा व्याख्या गर्छ। त्यो बारेमा चाहिँ यसको सहजीकरण चाहिँ के गर्छ युनिसेफले गरेको छ होइन। त्यसो भए नाताले हामीले त्यो कार्यक्रम कहिले गर्ने, 11 र 22 गतेको समयमा समय दिनु छ, माग भएर आएको छ माथिबाट होइन, विभागबाट हामीले कुन दिन समय दिन्छौँ। एउटा कुरा, एउटा दिनको चाहिँ एउटा दिन कहिले गर्ने भने चाहियो। दोस्रो, हामीले हाम्रै यही समितिमा बोलाएर गर्छौँ, त्यो पनि ठिक छ हाम्रै कार्यकक्षमा, होइन बाहिर गर्ने भने नि त्यो सहजीकरण गर्ने संस्थाले हामीलाई कहीँ एउटा कार्यक्रम गर्ने होटल
हामी अरू पनि मान्यजीहरू होला नि, हामी समितिको मात्रै
समितिका सबै भयो नि, त्यसमा दलका नेता अनि सचेतक सबै हुने हो नि त, समितिका सभापतिहरू सबै।
कहिले मन्त्रीज्यू?
त्यही भएर त 11, 22 गतेभित्र कुन दिन दिन सकिन्छ समय भनेर यहाँ समितिलाई
कि 21 गते गर्नु?
यो चाहिँ के गर्नु पर्यो तपाईँले सुन्नुहोस्, दलका नेताहरूसँग यो सचिवालयबाट सूचना पठाउनु पर्ने भएर यहाँबाट मिलाउनु पर्ने समितिका सभापतिहरू के छ अलिकति बुझ्नु पर्यो।
अनि बेलैमा तपाईँले टाइम तोक्नु भयो भने उहाँले टाइम एडजस्ट
21 गते भन्ने
किन बेगर आउनु जाने नवलपुरको लागि साह्रो
23 गते।
23 गते सदन छ।
22 गते छ।
23 गते 22 र 23 दुईटै
22 गते सदन छ।
24 गते हुन्छ कि? 24 गते हुन्छ सभाजी।
24 गते
कार्यक्रम होला नि।
24 गते नि हुन्छ, हुन सोध्नु
24 गते गर्नु
हजुरले 21 गतेसम्म भन्नुभएको छ अघिसम्म। 21 गते
21 देखि 22सम्म यहाँ टिपेर राखेको छु।
म त
11 देखि 22
11 देखि 22।
11 देखि 22।
त्यो उहाँहरूले दिएको सेड्युल हो। हाम्रो सेड्युल अहिलेदेखि भन्ने भने
हामीले अहिलेसम्म खानेपानी कहाँ कहाँ पुग्यो पुगेन हामीले त्यो डाटा लिएर यहाँ भन्ने हो।
होइन, त्यो विषयमा बुझ्ने हुन्छ। यो प्रणाली लागू
यो अहिले शुद्ध गर्ने, पानी शुद्ध गरेर पानीको विवरण सहितको यो सरकारसँग सम्झौता गरेको छ। यसमा त्यो पनि पालिका पालिका स्तरमा
त्यो एनवास भनेको के हो
22, 23, 28 हो क्या सदनी? 22, 23, 28। हाउस।
16 हो कि
22, 23 हाउस हो, शनिबार पर्छ 24 गते क्या, 24 गते शनिबार पर्छ। मान्छे कहाँ हिँडेपछि के गर्छ भनेर हो क्या। बरु हामीलाई सजिलो चाहिँ बरु 21 गते हुँदैछ, 22 र 23 सदनमा आउनलाई। त्यो भए त्यो दिन बुधबार पर्दो रहेछ।
22 र 23 हो सदन?
हो, 22 र 23 सदन हो, 28 हो एकैचोटि होइन। कार्यतालिका छ नि हामीसँग।
भर्खर हेर्नु त छ त, सबैसित छ।
फेरि उता मान्यजी नेताजीको मिलेन टाइम।
कसको? उहाँको मिल्यो, उहाँको मिल्यो। अब तपाईँले सचिवालयमा पनि यहाँ के रहेछ बुझेर, सबै सभापतिहरू के रहेछ बुझेर
ल 21 गते कुरा।
21 गते मोटामोटी कुरा गर्नुहोस्। अनि सबै दलका यसो सचेतना छ नि, यस्तो कार्यक्रम राख्नु यहाँ भनेर एकताल तपाईँले बुझिनु गर्नु। अनि मैले बढी गर्न पनि निम्तो गर्ने कुरा मैले पछि भन्न लाउँछु त्यहाँबाट। अहिले चाहिँ तपाईँले यो कार्यक्रम गर्न खोजिया हो भनेर एकपट्टि अब यसलाई तपाईँतिर हालेर यस्तो कार्यक्रम गर्न खोजिया भनेर गर्न सक्नुहुन्छ। ल म उठेँ है त फेरि।
त्यसो भए यो कार्यक्रमको आयोजक त
हजुरले भन्दा
समितिले समय दिनु पर्यो, समिति सभापतिले सचिवालय त्यहाँनिर गएर निम्तो गर्ने कुरा मेरो पछि मन्त्रालयको सबैलाई गर्छु।
युनिसेफ बोलाउनु भयो
चिया खाने।
आजको परिस्थिति अनुसार
चिया नास्ता
यो पेपर तपाईँले पाउनु भएको थियो?
तपाईँ कहाँ जानु खोज्नु भएको छ?
विषय हो। अब सबै पढ्न चाहिँ नपर्ला। यो समिति रहने व्यवस्था यस्तो छ, त्यसमा हामीले हाम्रो क्षेत्राधिकारभित्र पर्ने उसको लागि चाहिँ के अरे कार्यान्वयनको अवस्था, प्राप्त उपलब्धि, कार्यान्वयन रहेका समस्या लगायत के अरे तलका जिल्लाहरूमा भई स्थल अनुगमन छलफल अन्तर्क्रिया गर्नको लागि यो बैठकले निर्णय गरेको थियो।
एउटा छुटिया छ।
आलु खेती र सुन्तला खेतीको अनुगमन गर्ने भन्ने मुख्य पहिला प्रस्तावमा त्यो एजेन्डा गर्यो, त्यही अनुसार आएको भएर त्यही भयो। यसमा अब हामीले अरू पनि गरियो, त्यसलाई थप
होइन, आलु खेती त्यो मात्रै गरे पनि त्यसलाई कृषिलाई मात्रै नभनौँ न, सामाजिक विकास तथा कृषिलाई गरेपछि सबै आयो।
उहाँको भनाइ ठिक छ। हाम्रो समितिको निर्णय
अनुसार तयार गर्दै जाँदा त्यसरी गरियो भने भनेको अब थप्नुपर्छ भने यो सबै कम्प्लिट त होइन।
अब अनि यहाँनिर मान्यज्यूहरूलाई उहाँहरूलाई मैले स्पष्ट गर्छु, हामीले के लाग्यो भन्दाखेरि जब जिल्लामा संसदीय समिति गइरहेछ भने त्यो एउटा मात्रै पर्टिकुलर एउटा पार्ट मात्रै किन हेर्ने, सिँचाइको किन नहेर्ने, स्वास्थ्यको किन नहेर्ने,
सिँचाइ हेऱ्यो, स्वास्थ्य वन हेऱ्यो,
हेऱ्यो होइन, अब वन होइन, वनको त्यो के अरे त्यो सिँचाइको मन्त्रालय अन्तर्गतको हिसाबले स्वास्थ्य, कृषि र यो जलस्रोत र यो ऊर्जाको पनि हामीले हेऱ्यौँ।
हामीले शिक्षा पनि हेर्नु,
शिक्षा पनि, शिक्षाको बरु खासै अब शिक्षाको पार्ट त्यति हेरेनौँ हामीले, हस्पिटल हेऱ्यौँ, पाइन्थ्यो होइन, त्यही भएर हामीले त्यो अनुकूल पर्ने जति गरेर त्यसको विवरण तल राख्नु भएको छैन।
हेर्न पाइन्थ्यो,
विवरण त राखेको छु, अब पुरै कम्प्लिट भएको छैन मान्छे। अब यहाँ आजपछि थप गरेर कम्प्लिट गराउनुपर्छ। यहाँ आएको कुरा
अगाडि ठिकै छ, ल माथिको निर्णय ठिकै, त्यो अनुसार गइयो, तर गर्दा हामीले अरू काम पनि गर्यौँ।
यो निर्णय भएको भन्ने मात्रै भयो, यसमा के भएन। अब यो को को गइयो भनेर लाइक जाने टोलीको नामहरू चाहिँ मान्यज्यूहरूको प्लस कर्मचारीहरूको पनि को को गइयो त भन्ने भयो। यसको उद्देश्य के थियो? अब उद्देश्यमा चाहिँ अब त्यही पहिलाकै अनुसार त्यही भाषा चाहिँ त्यही भएको होला मान्छे के अरे कृषिसँग सम्बन्धित मात्रै उल्लेख होला, व्यवस्था सुन्तला र आलु खेतीमा दिएको विषयमा गरिने मात्रै भन्यो। अब हामीले अरू पनि थप्नु त्यो चाहिँ त्यो अनुसार अरू गरेको अनुसारको भाषा अब यसो फेरि पनि त्यो गर्नुपर्ने हुँदैछ।
त्यसलाई मिलाउनु
अब यी गरेका अब फर्महरूको हामीले यो मैले हामीले निरीक्षण गरेकोलाई टिपोट उहाँहरूसँग छलफलमा आएका सामान्य टिपोटको आधारमा भएका कुराहरू मैले मेरो टिपोटमा रहेको डायरीमा रहेको अनुसारको कुराहरू चाहिँ उल्लेख गरेर सबैको सबै गएको जहाँ जहाँ अन्तर्क्रिया गरियो, भिजिट गरियो, त्यसको आधारमा यो पहिलो प्याराग्राफमा त्यहाँ के के भयो, के के रहेछ, कस्तो अवस्था रहेछ भन्ने आफ्नो टिपोटमा भएको सम्झनामा रहेको र टिपोटमा भएको आधारमा यसरी माथि एउटा प्याराग्राफ तयार गरेको छ भने दोस्रोमा चाहिँ त्यहाँ आएका सुझावहरू के छन् र त्यसलाई अब हामीले त्यहाँको स्थानीयहरूको अथवा कृषकहरूको के के माग थिए, गुनासाहरू के के छन्, त्यस्ता विषयवस्तुहरू यो दोस्रो प्याराग्राफमा राख्ने हिसाबले सबैकोमा यसरी राखिएको छ। अब यसमा अब समस्याहरू कुनै छुटेका अथवा पुरै कम्प्लिट नआएको पनि हुन सक्छन्। अब माताजीहरूले यसमा थपघट गर्नुपर्ने कुनै हजुरहरूको थाहा भयो भने त्यो हजुरहरूले भन्नुभयो भने त्यही अनुसार पछि फेरि यता उ गर्न सकिने भयो। अब यो सबैको फर्मेट चाहिँ यसरी नै तयार गरिएको छ मान्छे। अब हामी जुन जुन ठाउँमा गइयो अब
यस्तो क्या सर, त्यहाँ यहाँ जस्तो अब तपाईँले क शीतल देवी टोल विकास संस्था चण्डी कालिका कृषक समूह भन्नुभयो होइन।
हजुर
अब त्यो भयो। अनि त्यहाँबाट चाहिँ हामीले त्यो एउटा वैज्ञानिक जस्तो जापानमा चाहिँ यो परीक्षण गरेर पठाउने त्यो भयो।
यस्तो ती निजीतर्फका यस्तो त्यो मैले दुई चारवटा त्यस्तो हिसाबमा मैले राखेँ। जस्तो त्यो कफी खेतीवाला हाम्रो व्यवसायी हुनुभयो, उहाँको चाहिँ अब हाम्रो यो त खेती र उसँग सम्बन्धित निजी व्यवसाय भन्ने हिसाबमा दुईवटा तिनवटाको त मैले राखेको छु, राख्नलाई र उता तल
अनि अनि त्यहाँबाट त्यो सुन्तला ग्रेडिङ गरेको ठाउँ छ एकजना होइन।
ग्रेडिङ गर्ने कम्पनी त्यसको दुई तिनवटाको मैले त्यो निजीको चाहिँ सबैको राख्दा धेरै भयो म त गर्दै पनि थिएँ, फेरि सहजज्यूले अब आज राख्नु भयो होइन, राख्नु पऱ्यो भने तिनीहरूको पनि सकिन्छ, तर तयार गर्ने क्रममा
होइन, धेरै भयो भन्नु भएन नि, हामीले त्यो त दस्तावेज हो नि त। हामी पहिलो दिनमा दुई तिनवटा फर्म हेऱ्यौँ कि अब त्यो स्याङ्जाको के अरे सुरुको के अरे अरू के भन्छ त्यसको नाम, अरू के भन्थ्यो यार त्यसलाई, त्यो ठाउँको नाम
यसो मान्छे यसमा
आरपटा।
अरूपाटा त होइन,
हजुर त्यहाँ माया टारी के उसमा ऊ हाम्रो कफी खेतीवाला कृषकको भन्नुभयो मान्छे,
स्याङ्जाको चाहिँ पुतली बजार नगरपालिका वार्ड नम्बर 10 नारायणगढ, नारायणगढ हो, नारायणगढ अरूपाटा, कृषक समूह
त्यहाँ पनि नारायणगढ
यो त यही त्यति हो मान्छे। त्यो सुन्तला खेती गएको त्यो नारायणगढ आरुबाटा भन्ने ठाउँ दुईवटा समूहद्वारा सञ्चालित भएको हामी जुन सुन्तला बगान गइयो त्यो चाहिँ नारायणगढ आरुबाटा भन्ने त्यो हो।
त्यस्तो रहेछ। अनि
मैले त नारायणगढ भने त बल्ल सुने स्याङ्जा बसेर
त्यहाँ रहेछ त नि, मलाई त थाहा थिएन।
त्यो त्यहाँको नाम रहेछ। यो समूह दुईवटा रहेछ नि त्यहाँ, शीतल देवी टोल विकास संस्था र चण्डी कालिका कृषक समूहहरू दुईवटाको रहेछ त्यो सुन्तला खेती चाहिँ।
अहिले थपिया होला नि सरले नारायणगढ कहिले नसुने नाम, नक्सामा पनि छैन
स्याङ्जामा पनि छ
अनि एकजना चाहिँ यस्तो
भने अहिले
स्याङ्जामा पनि त
वैज्ञानिक साथीको नाम के अरे, के घिमिरे रे,
छैन, नक्सामा पनि छैन अहिलेसम्म।
ए नयाँ नाम
नयाँ नाम हालेका हुन्, नक्सा कुनै नक्सामा एउटा नक्सा
तपाईँ त्यहाँ पुग्नु भएन?
वैज्ञानिक भनेर
नक्सामा पनि छैन त्यो आरो नारायणगढ नक्सा पुरै त्यो हुबहु हेर्थेँ पहिला पहिला म त त्यो
एउटा जापानसँग चाहिँ हामी जापानिज चिया खुवाएको थियो, जापानिजले त्यो बाटोमा
कफी खुवाएको, कफी प्रशोधन गर्ने मेसिन
ऊ पनि गरेको नि त, के अरे जनसङ्ख्याबाट नापबुझ पनि गरेको हो नि त।
कफी खुवाएको त्यो उहाँले विभिन्न चाहिँ नि किसानबाट उसँग जुस बनाएर चाहिँ
गर्दाखेरि मैले कहाँ कहाँ त्यो टोटली थाहा छ मलाई।
जापान पठाउने भन्नुभएको जामहरू बनाएर तयार गरेर त्यो
जामहरू बनाउने
53वटा गाउँपालिका हुँदाखेरि पहिले पुरै
उहाँको चाहिँ यसमा राखेको छैन मान्छे, त्यो पनि राख्नु पर्छ।
त्यो नाम छैन।
यसमा हामीले चाहिँ यो पढ्छौँ,
कहाँ तोलाएको थियो नि त नारायण, अहिले हालेको
पछि कसले हाल्यो?
पढेपछि हामीले जानेको छुटेको केलाई चाहिँ हामीले कोट गर्छौँ होइन।
पछि हालेको
हजुर
त्यो हामी कृषि समितिले गरेको कृषिमा हेरेको कुरा र निजीको पनि एक ठाउँ राखिदिए पनि निजीमा पनि गरेछ भन्ने हुन्छ नि।
होइन, जे जे भ्रमणहरू देखाएको कुरा क्या।
त्यो सर यहाँ यो विषय सूचीमा हेर्नु मैले यो चारवटा ग्रुप बनाएर तयार गरेको थिएँ।
ड्रागन फ्रुट हेर्न गयौँ हामीले,
जस्तो स्थल मुनेश्वरका फर्म कृषक समूह निरीक्षण, यो चाहिँ सामान्यतया प्रदेश सरकारको अनुदान समेत भएका र हामी गएका मध्येका यो समूहहरूको एउटा, अनि त्यसपछि यो सिँचाइको लागि भनेर हामीले त्यो चापाकोटको टार सिँचाइ योजनाको एउटा अनुगमन गरेका थियौँ, त्यो चाहिँ त्यो राखियो। त्यसपछि अनि निजी क्षेत्रबाट भनेर यो त्रिपुरा बागवानी फर्म र यो गौतम एग्रिकल्चर प्रणाली यो दुईवटाको राखियो। अब त्यो मान्छेले भन्नुभयो नि त्यो उहाँको पनि यही क्याटेगोरीमा पऱ्यो निजीमा, यसमा थप्न सकिन्छ। एउटा दुईवटा दुई चारवटा छुट्टै खान्छ मान्छे त्यसो भने यो टोटलमा चाहिँ।
अनि
त्यो ड्रागन फ्रुट हेरेर
अनि अब कार्यालयहरूको निरीक्षणतर्फ अब हामीले मध्यबिन्दु अस्पतालको उ गरेको थियौँ।
कागती
अनि त्यसपछि अनि हामीले त्यो हाम्रो अन्तर्क्रिया
ड्रागन फ्रुट हेऱ्यौँ त, ड्रागन फ्रुट पनि
कागती
ड्रागन फ्रुट भनेको यो कुन चाहिँ यो फर्मको नाम भन्ने म कन्फ्युज भएँ, तल गएर हेर्नुपर्छ।
कागती
यो गौतम एग्रिकल्चर हो क्या त्यो कागती हो, कागतीको पनि राखिएको छैन कागती र त्यो कफी खेती त्यो दुईवटा ती व्यक्तिगत फर्मको विषयमा यहाँ राख्नु।
कागती हेऱ्यौँ, अनि त कागती हेऱ्यौँ, अनि ड्रागन हेऱ्यौँ, ड्रागन हेऱ्यौँ, कागती हेऱ्यौँ, त्यस पछाडि
होइन, तपाईँले यसो गर्नु पर्यो सरजी,
हजुर
ड्रागनको फोटो पनि त हेऱ्यौँ गर्नु।
मान्यज्यूहरू जहाँ जहाँ जानुभयो नि त्यसको नाम त
हजुर।
अनि अब यसो हो क्या, यो हामीले यसो हेरौँ उसो हेरौँ ठिक छ।
तपाईँले टिप्नै पर्यो, त्यो फर्मको नाम टिप्नै पर्यो।
अब निष्कर्ष के तपाईँले
अब
दिल्ली राम
सुझाव र निर्देशन भन्ने
सुझावहरू हामीले लास्टमा अनि त्यसको आधारमा सुझाव चाहिँ मैले अन्तिममा हामीले देखेको
भोलि अब हामीले मन्त्रालयलाई बुझाउनु पऱ्यो कि यो चाहिँ नि अब कृषि नीति कसरी बनाउने भनेर। जस्तै आलुमा चाहिँ हामीले अनुदान चाहिँ नि गुनासो आयो, त्यो आलु चाहिँ एकदम उत्साहित छ, यो पालि चाहिँ अनुदान घट्यो, खेती बढ्यो, अनुदान लिमिट भयो भन्ने कुरा आयो, त्यो सुझाव चाहिँ दिनु पऱ्यो नि त हामीले होइन।
मैले त हुन्छ यो सामान्य सैद्धान्तिक जस्तो दुई चारवटा उ त मैले आफ्नो हिसाब तयार गरेको यसरी लास्टमा सुझाव तथा उयो भनेर राखेको छु मान्छे जस्तो यो
त्यहाँ सिँचाइ बढाउन पर्यो, आलु अनुदान बढाउन पर्यो,
मैले यो
अब यी तिनैको आधारमा जस्तो सिँचाइ सम्बन्धीमा के गर्ने त्यस्तो समग्रमा मात्रै छ, यो एक्ज्याक्ट तोकेर अथवा केही ठाउँ भनेर त छैन।
विषादी दिन पर्यो, जमिन छुट्याइदिन पर्यो।
उयो मन्त्रालयलाई यो विषयमा
इन्दुदेवी भन्ने कहाँ गइन्?
यहाँबाट मुख्यमन्त्रीकोमा जानुभएको सरोवर मुख्यमन्त्री कार्यालय।
ल हजुर हजुर हजुर
अनि हामी काँक्रा हेर्न गयौँ।
काँक्राको बिउ।
शशिधरजी, म एउटा सुझाव दिन्छु है। अब यो पूर्ण भएको छैन।
पूर्ण त भएको छैन,
एउटा मसौदा मात्रै पेश
मसौदा हो।
प्रस्तुतिले पूर्ण भएको छैन। अब पूर्ण कसो गरौँ भने मेरो सुझाव है, म नगए पनि मेरो नगए पनि सुझाव कस्ता छ भने जस्तो जे जे खालको समस्या पऱ्यो पब्लिक के अरे किसानहरूले जस्तो खालको चाहिँ आफ्नो अभाव प्रस्तुत गर्नु त्यसलाई चाहिँ हामीले नीतिगत रूपमा सहज बनाउने कुरा, कार्यविधिलाई सहज बनाउने कुरामा चाहिँ स्पष्ट खोलेर आउनुपर्छ एउटा काम।
महसुस गरे,
अर्को चाहिँ तपाईँहरू जति ठाउँमा जानुभयो त्यो पनि सामान्य चाहिँ त्यो अब रङ्गिनमा भए रङ्गिनमा, नभए पनि चाहिँ फोटा पनि यो त सानो सानो भयो भने त्यो भोलिका दिनलाई पनि राम्रो लाग्छ। अब त्यो गर्नुपर्छ। ल मेरो सुझाव।
अब मेन कुरा चाहिँ नि हामीले त्यो अब सबै थाहा छ होइन, त्यो हेऱ्यौँ। अब मेन हामीले निष्कर्ष के, हाम्रो निष्कर्ष निस्केको छैन क्या, भ्रमण दलको निष्कर्ष के हो भन्दाखेरि जो चाहिँ एउटा मिसन चाहिँ नि आलुको भयो, आलुको एउटा चर्चा छ, सुन्तला आलु, सुन्तलाको पनि नीति बनाउँदाखेरि अब के के गर्नुपर्छ होइन।
आलु सुन्तला,
जस्तै उहाँले यो कोल्ड स्टोर धेरै भयो स्याङ्जामा, तर त्यसको चाहिँ प्राविधिक भएन, त्यो चाहिँ प्राविधिक नभएको कारणले त्यो सुन्तला चाहिँ स्टोर गर्नै सकिएन भन्ने गुनासो व्यापक छ होइन।
होइन, कोल्ड स्टोरको मापदण्डै पुरा भएको छैन। जति कोल्ड स्टोरमा हुन पर्ने कुराहरू कोल्ड स्टोरमा राख्न पर्ने चिजहरू होइन, जति कोल्ड स्टोरमा चाहिन पर्ने मेसिनहरू हुन् जुन कोल्ड स्टोरमा प्रयोग गरिन्छ ती चिजै अपुरा चिजहरू भएको कारणले गर्दा सुन्तला कुहियो।
सुन्तलाको समस्या त्यो मात्रै नभइकन प्राविधिक छैन क्या। अब त्यसलाई चाहिँ कति ह्युमिडिटीमा राख्ने, कति टेम्परेचरमा राख्ने, कति सफा कति सफाको कुरा फङ्गसहरू हटाएर कसरी गर्नुपर्छ भन्ने कुरा गरेको छैन। त्यस्तै त्यत्रो करोडौँको चाहिँ राज्यले बनाएको कोल्ड स्टोर बाँडेको छ। त्यहाँ किसानले चाहिँ नि हजुरले भने जस्तो प्रोटोकल पनि नियम पनि पालना गरेको छैन। वारवार्ती चाहिँ व्यापारी तैँले भित्र हाल्ने निकाल्ने गरेको छ, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई नियमन गर्ने कुरा।
कोल्ड स्टोरमा त के हुँदो रहेछ त मान्छे सेफ्टी नभइकन पुरै त्यो कोल्ड स्टोरमा पस्दाखेरि बाहिरबाट प्लास्टिक पुरै युज नगरिकन मान्छेको शरीरको पनि युज गर्न हुँदो रहेछ।
जसरी हामी फ्याक्ट्रीमा हो त्यस्तो हुनुपर्नेमा
बस्यो त्यस्तो हो त, हुनुपर्ने चाहिँ कोल्ड स्टोरमा पस्दा पनि मान्छे डाइरेक्ट छिर्न हुँदो रहेनछ।
त्यही भएर
आलु फ्याक्ट्रीमा कति गरेर लिएर गयो
हो त, बाहिरबाट खुट्टा धोएर चप्पल खोलेर कपालमा लगाएर
त्यही त
अझ चलेको भए त्यो प्रोटोकलै पुगेको थिएन भन्थ्यो।
हो त, अनि प्रोटोकल तपाईँको
पत्ता लगायौँ। अब चाहिँ यसको निष्कर्ष के हो भन्दाखेरि आगामी हामीले अब सरकारलाई सुझाव के दिनु पर्यो भन्दाखेरि जति पनि भएको कोल्ड स्टोरहरूमा एउटा प्रोटोकल, एउटा प्राविधिक सहयोग, प्राविधिक जनशक्तिको आवश्यक देखियो। उहाँहरूले इन्डियाबाट हामीलाई चाहिँ त्यस्तो मान्छे चाहिँ चाहियो भनेर भन्नुभयो क्या, जो कि चाहिँ त्यो सबै प्रोटोकल बुझेको, त्यो कति तापक्रममा राख्नुपर्ने सबै बुझेको मान्छे त्यस्तो चाहियो भनेको छ एउटा कोल्ड स्टोरको लागि। सुन्तला कोल्ड स्टोरको समस्या देखियो, सुन्तलामा मेन देखिएको कुरा। अनि अरू कुराहरू त उहाँहरू सुन्तलाको किसानहरू मेरो विचारमा उहाँहरूको अगाडि भन्नु भएन, हामीलाई महसुस क्या मानेज्यू छलफल गरौँ न। अब हामीले छलफल भएको छैन त, त्यत्रो भिजिट
हामीले यहाँ छलफल
मलाई के लाग्छ भन्दाखेरि सुन्तला कृषकहरू अत्यन्तै चाहिँ नि धनी किसानमा गनिन्छ।
समीक्षा
उहाँहरू एउटैले चाहिँ नि 2 करोड 3 करोडसम्म वार्षिक चाहिँ कमाउने बगानहरू देखियो। उहाँहरू चाहिँ नि अब एक खालको साधारण चाहिँ अरू चाहिँ यो त्यो आलु किसान जस्तो होइन है। आलु किसान सुन्तलाको किसान भनेको माथिल्लो दर्जाको किसान रहेछ, धनी किसान। उहाँहरूको त के अरे न्यूनतम चाहिँ नि 5, 8, 10 लाख रुपियाँ त उहाँहरूले वार्षिक भित्राएकै छ एउटा बगानले। अनि उहाँहरू त एक खालको छ, उहाँहरूलाई सबै कुरा सम्पन्न छ। उहाँहरूलाई हामीलाई बाटो चाहियो भनेर चाहिँ हामीलाई थर्काएको छ, त्यहाँ बाटो अलिक राम्रो चाहियो भन्ने कुरा चाहिँ अरू नारायणगढ भन्ने ठाउँमा अरू अरू ठाउँमा पनि के के होला समग्र चाहिँ स्याङ्जाभरिमा। अब हामीले अरू जिल्लामा त गएन, स्याङ्जामा अत्यन्तै उत्साहजनक देखियो। झन्डै त्यो कति अब कति पर्सेन्ट मात्रै सुन्तला चाहिँ भर्खर भर्खर ऊ भएको बेलामा पनि कति करोडको चाहिँ सुन्तला अहिलेसम्म चाहिँ 1 करोड 25 के अरे 125 करोडको चाहिँ नि सुन्तला बाहिर गइसकेको छ। अझै चाहिँ नि हाम्रो 70% सुन्तला बेचेको छैन भन्नुभएको थियो त्यहाँ के स्याङ्जाबाट मात्रै है स्याङ्जाको। अब अझै त्योभन्दा ठुलो अहिले म्याग्दी र पर्वतमा छ मान्छे। के अरे पर्वत र म्याग्दीको त अहिले स्याङ्जाको सुन्तला त म्याग्दीले के अरे कम्पिटिसनमा उनीहरू अगाडि छ।
त्यहाँको त्यो चिसो पानी त के हो, त्यहाँको मिठो हुँदैन, रसिलो।
रसिलो।
स्याङ्जाको चाहिँ नि अलि गुणस्तरमा चाहिँ प्रतिस्पर्धा गर्न सकेन।
फोक्सो के सुकेको।
अझै त्यताबाट त्यो गण्डकी प्रदेश त सुन्तला त धेरै अगाडि गइसकेको रहेछ। त्यसमा अब के छ भन्दाखेरि त्यसलाई अलिकति तिनीहरूले त्यही भएर चाहिँ उहाँहरूले त्यो बुट्टामै राखेको छ क्या, किनभने अलिकति त्यो टिप्दाखेरि चाहिँ स्टोर गर्ने समस्या हुने भयो, कोल्ड स्टोरमा पनि यिनीहरूले चाहिँ उ गर्न सकिएन।
कोल्ड स्टोरमा चाहिँ पोहोर राखिन्थ्यो, 16 लाखको सुन्तला राख्दाखेरि कुहिएर गत पोहोरै सुन्तला
अब त्यतिखेर सुन्तलाको भाउ उहाँहरूले त्यो उसमा चाहिँ एभरेजमा 65 रुपियाँ किलोमा बेचेको थियो, बजारमा 100 120 थियो। अहिले चाहिँ तपाईँको उहाँ बुट्टामै 150 पुगिसक्यो होइन। अब उहाँ चाहिँ 300सम्म चाहिँ बजारमा आइसक्यो एक ग्रेडको होइन।
सबभन्दा रहर त्यो जलजला एरिया छ नि पर्वतको होइन माथि,
हो, उहाँको भक्त मान्यका
भक्त मान्नेकोमा
ए उहाँको क्षेत्र हो त्यो।
हो, उहाँको क्षेत्र हो।
हो
ए त्यहाँ चैतसम्म रहन्छ अरे,
त्यस कारणले सुन्तलामा
हो है।
पुरै पाक्छ लाग्छ।
चाहिँ गण्डकी प्रदेशमा सबैभन्दा राम्रो आम्दानी चाहिँ सुन्तलाले दिएछ है। सुन्तलाको चाहिँ एकदम उत्साहजनक देखियो। अब त्यसलाई चाहिँ हामीले प्रदेश सरकारले सपोर्ट गर्नलाई त्यो चाहिँ नि एउटा चाहिँ नि प्रधानमन्त्री कृषि अधिनियमबाट नि यिनीहरूले ठुलै सुविधा पाएको छ।
तर त्यसलाई सरकारले समर्थन गर्न सकेन, प्रदेशले होइन कुनै पनि सरकारले, तिनै तहको सरकारले समर्थन गर्न सकेको छैन।
यो के भन्छ अरे यो बिखातीदेखि लिएर विभिन्न यो निलो तिलो के के चाहिँदो रहेछ नि त।
निलो तुथो र
अनि त्यो मल यताउतामा केही चाहिँ के अरे पनि आएको छ।
चुना
हामीले नि केही गण्डकी प्रदेशको धेरै ठुलो ऊ छैन। अब सुन्तलाको त्यो छ। अब आलुको रह्यो, आलुको एउटा चक्र के भयो भन्दाखेरि त्यो आलु खेती भनेको हामीले हेरेको त्यो बुटवलको फ्रोजन कम्पनी त्यो फ्याक्ट्रीसँग रिलेटेड छ। त्यो फ्याक्ट्री चलेन भने तिनीहरूको त्यो खेती चल्दैन होइन र?
चल्दैन।
त्यो आलु चल्दैन।
त्यो आलु चल्दैन, एकैचोटि उठाउने मान्छे पनि पाउनु पऱ्यो नि त।
त्यो अलि रिस्क हो।
रिस्क हो त्यो त, एकदम रिस्क हो। रिस्कमा पनि फेरि अलिकति के छ भने मिसकट आलुले गर्दाखेरि मान्छे किसान चाहिँ मार्न परेको छ।
त्यो चाहिँ नि
योभन्दा अगाडि चाहिँ किसान चाहिँ असाध्य उत्साही भएका होइन, यो बिचको चाहिँ अहिले चाहिँ त्यो आलु चाहिँ 3-4 थरी त्यो बोरामा उठाउँदाखेरि एउटै थरीको आलु रहन्छ क्या, गोदाम गरेको आलु। अब एक किसिमको आलु नै एकै किसिमको आलु गर्दा बिउ चाहिँ मिसकट भएको कारणले गर्दा त्यो आलु चाहिँ कस्तो भने कोही उम्रेर तलतिर दाना हालिसकेका मान्छेले झिकेर खान सक्ने भइसकेको छ, कोही चाहिँ बल्ल टुसा लाएर झिङ्रिङ्ग परेर बसिएको छ। अब त्यो किसानलाई चाहिँ अप्ठ्यारो हुने भयो कि।
मन्त्रीज्यू यस्तो छ, अब हाम्रो निष्कर्ष चाहिँ आलुको के हो भन्दाखेरि किसानले उठाएको कुरा गत अघिल्लो वर्ष चाहिँ नि किसान पनि कम थिए अनि थोरै आम्दानी अनुदानले पनि तपाईँको 23 रुपियाँमा कम्पनीले किन्ने, 3 रुपियाँ हामीले दिएर 25 रुपियाँ दिन सकेका, के अरे कसरी हो त्यो मान्यज्यू होइन, 2
त्यही
त्यही हो, 3 रुपियाँ हो।
रुपियाँ दिन सकेको थियो। अहिले चाहिँ नि पैसा पनि आम्दानी के अरे घट्यो, किसान बढ्यो, गर्दाखेरि 1 रुपियाँ थप्दा नि पाइएन, गुनासो त्यो आएछ।
बढ्यो।
अब त्यो चाहिँ नि अब हामीले त्यो जेन्युन कुरा किसानलाई त एक खालको त्यही भएर प्रदेशलाई गाली गर्ने त्यही हो नि त, गर गर भनेर होच्यायो। अहिले प्रदेशले त झन् पहिलोको भन्दा घटायो भन्ने हुन्छ, कम्पनीले नै घटाउँदै गएको छ के अरे पैसा रेट। अब त्यसलाई अलिकति नीतिगत रूपमा अलिकति सरकारलाई हामीले सुझाव दिनु पर्यो।
त्यो त यस्तो हिजो ड्रागन फ्रुटलाई 800 हालेर यही हातले यही मुखले खाएको, 800 हालेर किनेर खाएको, अहिले ड्रागन फ्रुट 250 पाइएको छ। धेरै भयो उत्पादन भए त अटोमेटिक भइहाल्छ नि।
होइन होइन, त्यही पनि किसानलाई त्यसो भनेर भएन नि त, किसानलाई त ओठे जवाब दिनु भएन नि त।
किसानलाई प्रोत्साहन त गर्नु पर्यो नि त।
त्यो त हजुरको र हामीसँग समिति गर्दा हजुर।
किसानलाई एक खालको हामीले अब प्रदेशप्रतिको हेर्ने दृष्टि प्रदेशले सहयोग पनि गर्ने, गाली खाने काम पनि गर्नु भएन नि त। हामीले त्यही भएर प्रदेश चाहिँ नि हरेक हिसाबले चाहिँ नि भिक्टिम भएको छ क्या। अब सबभन्दा राम्रो सेवा सुविधा चाहिँ प्रदेशले दिएछ, अनि प्रदेशलाई गाली गर्ने काम मात्रै गरेको छ। त्यो हाम्रो ढङ्ग नपुगेर हो नि त।
स्वार्थी भने गाली गरे।
हामीले जति दिएछ त्यसको चाहिँ क्रेडिट लिन पनि पऱ्यो नि बाहिर। त्यही भएर अलिकति यसलाई पनि यो आलुको अनुदानलाई अब हामीले सरकारलाई अब नीति बनाउँदाखेरि यो अनुदान बढाउनु पऱ्यो। जो चाहिँ नि यो बेल्टमा यो हाम्रो त्यो फ्याक्ट्रीको चाहिँ नि टेरिटोरीमा सम्झौता गरेको यो गल्याङदेखि चापाकोटदेखि
मैले कस्तो बिर्सेछु, त्यो काँक्राले अचार पठाएको छ।
ए हो, तपाईँलाई मात्रै कि हामी सबैलाई?
2 प्याकेट पकाएर पठाएछ, अनि त्यो एउटा अचार ल्याएर सबैले खान्थ्यो नि होइन। अहिले
भयो भयो, अब अर्को भेटौँला।
अब मिटिङ गर्दा ल्याउँछु है।
गर्दाखेरि चाहिँ नि त्यो के भन्छ अरे यो आलुको
आफैले खाएर सक्ने अनि त्यहाँबाट
सोको पनि छैन प्रभु, सरी माफ गर्नु होला।
अनुदानको कुरा, एउटा बिउमा चाहिँ नि हामीलाई मर्का पऱ्यो भने किसानको कुरा हो, यो कुराहरू चाहिँ नि हामीले अलिकति नोट गरेर राम्रोसँग दिनु पऱ्यो निष्कर्ष।
अब यसो गर्नुहोस् मान्यज्यूहरूले भनेको टिप्नु भयो नि।
हजुर, म अहिले
तपाईँले के गर्नुहोस् भने यो के हुन्छ भने यो प्रतिवेदन भनेको यो जनप्रतिनिधिले दिने प्रतिवेदन यो कुनै गोप्य हुँदैन, यो सार्वजनिक हुन्छ। भोलि कुनै कुनै बेलामा कसैले हेर्ला, हामी नहुँदा पनि यो डकुमेन्ट बोल्छ कि जुन जुन ठाउँमा हामी भिजिट गऱ्यौँ त्यो फर्म, कम्पनी, किसान समूह सबैको नाम यहाँ उल्लेख हुनुपर्छ कि
फोटो पनि राखिदिनु न त्यहाँ।
मिल्यो भने तपाईँले फोटो
फोटो छ मसँग त, यो भिडियोहरू कति राम्रो भिडियो। किसानले कति राम्रो प्रदेशको बखान गरेको छ, त्यहाँ गरे भए कति राम्रो चाहिँ पोइन्ट आउँथ्यो।
अहिले कुनै गरेर त्यो कृषिको छँदै थिएन, एउटा फोटो राखेको
छैनै थिएन। अस्ति त नि यहाँ प्रदेश स्थापना
ए है तेरिका त्यो कुरा छोडिदिनु। त्यो मात्रै हो र तपाईँले भन्नु, त्यो मात्रै हो र? ल तपाईँ कृषि मन्त्रालयको यो कृषि मन्त्रालय, यो खानेपानी ऊर्जा जलस्रोत मन्त्रालय, कमसेकम त्यहाँ अरू आउँदाखेरि त्यहाँ मन्त्री बसेको कुर्सीमा त्यो मन्त्रालयको गर्दाखेरि ठक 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 यतिवटा मन्त्रालय होइन, मन्त्रालय त जानकारी गराउनु पऱ्यो। त्यो पनि हेर्नु तपाईँले के के हेर्नु के हेर्नु
होइन, अरू देश त्यही भएर हाम्रो चाहिँ प्रेस रेजिस्टरलाई भन्नु पऱ्यो के अरे
मैले भनेको तपाईँहरूले गल्ती गर्नु हो, तपाईँहरू मात्रै मन्त्री हो, तपाईँहरू मात्रै ऊ हो, सरकारमा तपाईँहरू मात्रै हो, अरू कोही थिएनन्। त्यो मन्त्रालय सबै चाहिँदैन। यतिवटा मन्त्रालय छ अहिले भनेर त्यति बेला 7वटा मन्त्रालय थियो, 7वटा मन्त्रालय हुन पऱ्यो। अहिले 9वटा मन्त्रालय थियो, 9वटा मन्त्रालय जानकारी हुन पऱ्यो होइन? योबाट आउनु पऱ्यो, मन्त्रालय आउनु पऱ्यो, 9वटा मन्त्रालय आउनु पऱ्यो, मुख्यमन्त्री सहितको 9वटा मन्त्रालय हुन पर्छ त आउनु पऱ्यो नि त।
त्यही भएर
भिजुअलमा त भिजुअल
त्यो भिजुअलमा हाम्रो चाहिँ नि के अरे त्यो किसानले चाहिँ कति राम्रो चाहिँ इनोसेन्टली चाहिँ उहाँले बिना पूर्वाग्रही प्रदेश सरकारले गर्दाखेरि हामीले यस्तो यस्तो पायौँ भनेर कुराहरू त
बोरिङमा भनिरहेको छ मान्छेले, ड्युटीवेलमा भनेको छ,
ड्युटीवेलमा
हो त्यो कुराहरू त केही पनि आएन।
सेलो ट्युबवेल के भन्छ अरे? सेलो ट्युबवेल के भन्छ अर्को?
त्यहाँ त त्यो अर्को फोटो मन्त्रीहरूको फोटो टाउको देखाएर केही अर्थ छैन क्या।
अनि त्यो मिडिया लगेको होइन र?
मिडिया होइन, मिडिया त हामी चाहिँ छ, हामी चाहिँ अफिसियली छ नि हाम्रो त, यो क्यामेरा बोकेर जानुभएको।
अनि कार्यान्वयनमा पनि जान पऱ्यो नि। त्यहाँ सुझावमा के भनेको रहेछ भने कृषि सडकलाई नयाँ निर्माण गर्ने वा त्यहाँ स्तरोन्नति गर्ने भनेको छ। संसदमा सशक्त ढङ्गले कृषकहरूको लागि त्यो कृषि सडकलाई बोल्न पर्यो। पहिला भएको बहुवर्षीयमा गएन, पैसा परेन, अनि कृषि सडक त अलपत्र छ। त्यो त एक्सनमा जाने हो नि, निर्णय मात्रै गर्नु ठुलो कुरो भएन क्या।
सुन्तला खेतीमा जुन किसानहरूले रोड भएन सडक जानु पर्यो नि त।
हामी 22 जनाले हामी 22 जनाले के भन्छौँ भने यी प्रत्यक्षलाई बहुवर्षीय बनाउनु नि हामीलाई चाहिन्छ, बल्ल पास गर्छौँ।
सुन्तला खेतीमा रोड
हो,
त्यही छोड्छौँ हामीले।
अब अब यसो
कहाँको कुरा कहाँ
लाने नि, जाँदै लाने तिम्रो बाँध्न पर्छ, बाँध्न।
हो, यो त हो।
अब यो सुन्नु न, हाम्रो अब अहिलेको मिसन भनेको सञ्जीवज्यू, हाम्रो मिसन भनेको अहिले एउटा आलु एउटा सुन्तला, त्यसको राम्रो खालको चाहिँ निष्कर्ष दिनुहोस् त, त्यो लेख्नुहोस्। अरू सब ठिक छ, विवरण नछुट्याउनुहोस् कहाँ कहाँ भेटेको, त्यो जहाँ जहाँ हामी भेट्यौँ होइन, उहाँहरूको किसानको नाम यहाँ अघि सभापतिले भन्नुभएको जस्तो भोलिको दस्तावेजहरूमा किसानले केही नगरे पनि मेरो पनि यहाँ फोटो आज नाम आज भने उसलाई गौरव गर्छ। हामी संसदीय समितिले भेटेको कुरा हो नि त, भेटघाट गरेको। अब चाहिँ त्यो थारू गाउँमा चाहिँ दुई तिनवटा किसान समूहलाई भेट्यौँ होइन, अनि उहाँ उसमा चाहिँ के खायो, उहाँको त्यो माघीको के खायो,
सबैको सानो एउटा डकुमेन्ट्री बनाउनु, भिडियो चाहिँ बनाउनु, डकुमेन्ट्री बनाउनु, हामी सेयर गर्छौँ।
यसो गरौँ न हामीले, यसो गरौँ न, हामी त्यो घरबाट गएको त थारू समुदायको एकचोटि चाहिँ थारू समुदायको त्यो चिजलाई चाहिँ यहाँ सबैले के त्यो आइडिया मलाई थाहा छ, म बनाउने आइडिया मलाई थाहा छ, सिकाएर बनाएर चाहिँ खुवाउने नि होइन, त्यो गरौँ न है।
पोलेको भात खाने?
पोलेको भात खाने, आगो सल्काएर दाउरा लिएर आएर पोलेको भात होइन नि हजुर, यस्तो नि पहिला चाहिँ उसमा यस्तो त्यो उसमा
भिडियोहरू छ नि, हामी
के अरे के भन्छ पहिला बाफा पकाउने, त्यसलाई चाहिँ घिउ र मोलेर अलिअलि चिनी मोलेर डल्लो बनाएर अनि फेरि त्यो केराको पातमा यसरी प्याक गरेर अनि परालले बाँधेर ऱ्यापिङ गरेर फेरि परालले बाँधेर अनि भोङ्रोमा हाल्ने। थारू समुदायको
हामी विषयमा आउनुहोस् त।
थारू मैयालाई थाहा छ।
ओ साथी मान्यज्यूहरू, तपाईँहरूले मान्यज्यू यसो छ, ठिक छ, त्यो कुरा अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो त काम गरेको कुरा छुट्नु भएन नि त, काम हो नि त्यो त, हामी भ्रमण
मलाई सिस्टम सबै थाहा छ।
हो, एकदमै एकदमै।
तपाईँको हेर्नुहोस् न, यो लेखा समितिमा यति ठुलो चाहिँ नि यति ठुलो बुक बाँडेन अनि हामी पनि लेखा समिति जस्तै होइन, अनि हामी यो गरेको हाम्रो यत्रो बुक बन्छ त हामी किन कन्जुसाइ गर्ने भने क्या, हामीले एउटा बुक निकाल्दा के हुन्छ, यस्तो यस्तो जाऊ यस्तो राखेर हुन्छ।
बुक बाँडेको छ।
अब यो रङ्गिन खालको चाहिँ नि पुरा चाहिँ तपाईँको फोटो टाँसेर यत्रो बुक बनाउनु न।
यसलाई सुन्नु न, यसलाई मोटो बनाउने हो भने घुम्न जानु पऱ्यो नि फेरि।
त्यही त अस्तिको
जाने बागलुङ साइड जाने हो।
कुरो छैन,
होइन, त्यही त यसो घुम्न जाउँला।
मान्यज्यू, त्यहाँको सुन्तला हेर्न जान पाइएन, आलु
ठिक छ। अस्तिको सुन्तला, अस्तिकोले पनि एउटा चाहिँ मेटेरियल थपिन्छ, डिटेलमा ल्यायो भने अस्तिको डिटेल गर्नुहोस्, फोटो सहितको डिटेल गर्नुहोस्।
है। अलि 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 मेहनत गरौँ क्या हाम्रो
सुन्तला त छैन अब।
हामी पहाडीतिर के अरे तराईतिर गयौँ, पहाडी इलाकामा पनि त्यहाँको समस्या जान
सचिवालयले। अब छँदैछ नि त हाम्रो सेक्टरमा।
अहिले पहिले यो कुरा टुङ्गिनुहोस् त, यसको
पऱ्यो त्यहाँको समस्या।
अब यो
टुङ्गिनुहोस् त, अनि छ कि त अर्को
सबैभन्दा पहिला गोर्खामा जानु पर्ने छ। त्यो विषादी सम्बन्धीको यत्रो छलफल उठिएको छ, त्यहाँ मान्छे क्यान्सर भएछ, के मान्छेको किडनी गएछ, समस्या छ, त्यो
यो सक्नुहोस् त पहिले भने एकैचोटि एकातिर
कता कता जानुभयो बाबा जानु।
जान पर्यो नि।
ल अब यो यसमा चाहिँ अहिले हाम्रो मिसन भनेको दुईटा निष्कर्ष, एउटा सुन्तलाको, एउटा चाहिँ नि आलुको हामीले लेख्ने निष्कर्षमा, अनि अरू चाहिँ नि यो विवरणमा कोही पनि नछुट्याउने।
आलुको हस्पिटलको अनुगमन पनि लेख्ने,
हस्पिटलको अनुगमन गऱ्यौँ, उहाँ
हस्पिटलको गऱ्यौँ।
सिँचाइको गऱ्यौँ।
सिँचाइको गऱ्यौँ, उहाँ दुध खायौँ,
हस्पिटल सबै लेखेको छु मैले। त्यो चाहिँ त्यो निजी फर्महरूको चाहिँ सहयोगको आवश्यक नपर्ला, घुम्ने क्रममा घुम्यो नि यो तयार
राखिदिनुहोस्।
किसानहरूले उत्पादन, सुन्नु अर्को कुरा, अर्को
अनि समस्या कहाँको रहेछ, चापाकोटको सिँचाइको समस्या ल्याएको छ, त्यहाँको कोल्ड रुम उहाँ मन्त्रीज्यू जानै जानु भएन त्यहाँ के अरे
सुन्नु न, किसानले पाएको दुध जुन खायौँ नि, सुन्नु न, किसानले खाएको दुध जुन 60
त्यहाँ चाहिँ बजेटै परेन, त्यो कुराहरू राख्नु परेन।
त्यो
रुपियाँमा जम्मा 60 रुपियाँमा उत्पादन किसानले भैँसी दुहेर गाई दुहेर जम्मा 60 रुपियाँमा दुध दुहेर छन्, बजारमा चाहिँ 140मा मान्छेले खाएको छ। त्यसको समस्या पनि त्यहाँ दुध खायौँ, कति मिठो दुध खायौँ, तर त्यो विषय पनि दुध पनि छुट्याउनु भएन नि त, त्यो पनि त कृषि सम्बन्धीकै हो नि त।
अनि त्यो के अरे कोल्ड रुमको के कोल्ड रुमको
अनि
कफी कफी
पिलर ठडिएर बसेको त्यो कुरा पनि राख्नु परेन।
त्यो चापाकोटको अधुरो अधुरो
अपुरा के भने अपुरा कोल्ड स्टोरहरू सम्पन्न गर्न पर्ने भनेर लेख्नु, अपुरा कोल्ड
हो
होइन कि त्यो तोक्नु चापाकोटको
स्टोरहरू सम्पन्न गर्न पर्ने, सम्पन्न गर्न पर्ने, चापाकोटै लेखिदिनु।
चापाकोटै लेखिदिनु। त्यो 40 लाख प्रदेशको लगानी भएको छ।
अरू
हो
मैले 1 करोड दिने भनेर भाषण गरेर हिँडेँ,
छैन,
हो
यहाँ आएको त्यो
हो, त्यहाँ त जनताले त्यही भनिरहेको थियो।
त्यही भएर मन्त्रीज्यू नजानु भयो नि त्यहाँ सभापतिज्यू।
हो,
त्यो अर्थ सचिवले ज्यान गयो, त्यो 11 करोड फ्रिज भयो, फाइलमा सही नै नगर्ने पऱ्यो। त्यो ल फटाहरूले त्यति, तर स्पिड अलिक बढाउनुपर्छ भन्ने कुरा भइरहेछ।
एकदम हो।
अरू समिति चाँडो भन्दै हामी अहिले कमजोर भयौँ कि भन्ने कुरा पनि छ।
कमजोर मात्रै होइन, जिम्मेवारी पनि हाम्रो बढी छ।
र अब यहाँ कुरा के छ भन्नुहुन्छ भने अस्ति हामी एउटा मोसनमा हिँड्यौँ, तर मलाई के लाग्यो भने पछि निर्णय गर्दा हामीले कृषिसँग सम्बन्धित भनेर यहाँ निर्णय गऱ्यौँ। पछि तपाईँहरू यता लगाएपछि मान्यज्यूले यत्रो उ गरेर आउने, अब यो हाम्रो अन्तर्गतका मन्त्रालयहरूलाई किन नहेर्ने भनेर फेरि मैले यहाँ सचिवालयबाट सबै मन्त्रालयलाई र त्यो मातहतका कार्यालयहरूलाई फोन गर्न लाएर त्यो ब्रिफिङको कार्यक्रमहरू सम्बन्धित त्यहाँ सिँचाइको, कृषिको होइन, अरू सबै त्यहाँ एकै ठाउँमा गराइयो, सामाजिक होइन, अझ भूमिगत जलस्रोत त्यो सब गरियो। नलको हकमा त धेरै धेरै एक्सर्साइज हो। यद्यपि हामीसँग अर्को एक दिन चाहिँ छोटो भयो कि अलि प्रेसरमै काम
प्रेसरमा काम गऱ्यौँ,
काँक्रो
त्यो ठिकै छ। अनि अब अर्को कुरा के हो भन्दाखेरि यो स्वास्थ्यको क्षेत्रमा पनि अलिकति
काँक्रो
मेट्रिक रोडमा छ मान्यज्यू, सबैको छ।
निरीक्षण गर्नुपर्ने देखियो।
मैले यो
अच्छा
काँक्रो लेख्नु,
र यो के हो भन्नुहुन्छ भने अब यहाँ मान्छेहरूलाई कुरै बुझाउन गाह्रो छ।
धेरै नै भयो, यत्रो धेरै कति गर्नु यो प्राइभेट कम्पनीलाई मैले नगरेकै हो।
स्वास्थ्य मन्त्री अघि अस्ति पहिलोपटक आउनुभयो, एकदम उहाँको प्रेजेन्टेसनको बारेमा मैले भन्नै परेन, यहाँहरूले सुन्नुभयो।
काँक्रो घिउ उत्पादन।
र यो के हो भन्दाखेरि समितिको चलन कस्तो हो मैले बुझेसम्म भने तपाईँ पार्लियामेन्टमा भाषण गर्दाखेरि तपाईँको राजनीतिक एउटा चाहिँ जुन आफ्नो मूल्य मान्यता, आफ्नो इस्यु, आफ्नो एजेन्डाको बारेमा जसरी त्यहाँ एकहोरो कुरा हुन्छ नि, समितिमा त्यो हुँदैन। अलमोस्ट समिति 99% सर्वसम्मति हुन्छ। सङ्घमा भन्नुहोस्, अपर हाउसमा भन्नुहोस्, प्रदेश जहाँ भए पनि त्यो भनेको हाम्रो यो छलफल यो, किनभने यो भनेको सर्वदलीय प्रतिनिधित्व छ यहाँ।
हो नि।
जति हाम्रो दल त्यहाँ सदनमा छन् त्यो दलको प्रतिनिधित्व छ र हाम्रो निर्वाचनको हैसियत अनुसारको प्रतिनिधित्व छ, सङ्ख्याको आधारमा कि होइन। यद्यपि हामी के भने सकभर समितिको प्र्याक्टिस भनेको के भन्दाखेरि यसमा डिभिजन गर्ने होइन, पटक्कै होइन, एकपल्ट भएन भने 10 पल्ट पढ्ने हो, डिभिजन गर्ने होइन।
हो नि।
यसमा फेरि कहिलेकाहीँ समितिको पदाधिकारी अथवा कहिलेकाहीँ मन्त्रालय, कहिलेकाहीँ कर्मचारी, कहिलेकाहीँ तपाईँ हाम्रो बिचमा पनि शब्द शब्दमा र कुनै दफामा त्यसको आशयको बारेमा अडान भयो भने एकछिन लिङ्गरिङ हुने हो होइन। तर समग्रमा त्यो केही होइन, आखिर एक ठाउँमा आउनै पर्छ। यो कानुन बनाउने भने त हामी सबैको लागि हो नि त, हाम्रो कुनै दलको हाम्रो व्यक्तिगत त होइन, हामीले अथोरिटी मात्रै जनताबाट लिएर आएको। त्यस कारणले के छ भन्दाखेरि अब यो केही साथीहरूले समितिको महत्त्व यो मिनी पार्लियामेन्ट भनिन्छ जुन समितिलाई, यहाँ पास भएपछि त्यहाँ डिबेट हुँदैन कि। किन डिबेट हुँदैन? तपाईँको नेतासँग पनि तपाईँ
ल मान्यज्यूहरू सबैलाई नमस्कार है।
हो मन्त्रीज्यू नमस्कार मन्त्रीज्यू। ल मन्त्रीज्यूको दर्शन पाइयो।
ढिलो भयो भने मन्त्रीज्यूलाई स्वागत छ। ल बस्नु।
ए हस्, ल धन्यवाद।
त्यो कुरा पनि केही छ। अब साथीहरूले आफ्नो आफ्नो ढङ्गले स्वास्थ्य मन्त्रीजीलाई पनि भन्नुभयो, एकपल्ट मैले कुरा गर्न पनि खोजेको छु उहाँसँग।
हजुर।
समितिलाई के भने मन्त्रीहरूले इग्नोर गर्ने, अलिकति बाइपास गर्दा आफू छल्ने एउटा चाहिँ र प्लस समिति केही पनि होइन भन्ने कुरा चाहिँ हुँदैन कि।
हुँदै हुन्न।
अब कार्यव्यस्ततालाई हामी पनि बुझ्छौँ होइन।